जय सबैजनालाई। हुन्छ, हामी फेरि पनि सर्मन सिरिजमा हामी कुरा गरिरहेछौँ। सर्मन सिरिज देखिरहनु भएको छ डुम टु रिपिट है। यो कतिौँ हप्ता हो? यो चौथो हप्तामा है। हामी विशेष गरी यो सिरिजमा चाहिँ हामी पुरानो नियमबाट र विशेष गरी इजरायलीहरूलाई परमेश्वरले मिश्रबाट छुटकारा दिएर ल्याउनु भएको यी घटनाको विषयमा हामी हेर्नेछौँ। र यसै सिलसिलामा आज हामी हेर्नेछौँ पुरानो नियमबाट प्रस्थानको पुस्तक 13 अध्याय। अलिकति लामो खण्ड छ। प्रस्थानको पुस्तक 13 अध्याय 17 देखि हामी 14 को खास त 4 सम्म हो, तर म अलिक तलसम्म जान चाहन्छु, 18 सम्म। घरेलु सङ्गतिमा हामीले सबै पुरानो नियम नयाँ नियम कण्ठ पारेका छौँ। प्रस्थान त पाउनुभयो होला है। प्रस्थान के पछि आउँछ अरे? के भन्दा अगाडि आउँछ अरे? हुन्छ, प्रस्थानको पुस्तक 13 अध्याय 17 देखि हामी 14 को 18 सम्म जानेछौँ है। म बिचबिचमा रोकिन्छु किनभने मेरो घाँटीको इन्फेक्सन अझ ठिक भइसकेको छैन। यो बेला बेलामा चाहिँ एकछिन चुप लाग्नुपर्ने हुन्छ मलाई है। हुन्छ, हामी पढ्नेछौँ। यहाँ शीर्षकमा लेखिएको छ इजरायलीहरूको यथासम्मको यात्रा। 17 पद, जब फारोले ती मानिसहरूलाई जान दिए तब पलिस्तीहरूका देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो, यी मानिसहरू लडाइँ देखेर पछुतो गर्लान् र मिश्रमा नै फर्किजालान्। यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धको लागि इजरायलीहरू सशस्त्र भई मिश्रबाट हिँडे। 19 मोसाले योसेफका अस्थिहरू साथमा लगे, किनकि तिनले इजरायलीहरूलाई यस कुरामा यसो भनेर शपथ खान लागेका थिए, परमेश्वरले अवश्य तिमीहरूको हेरविचार गर्नुहुनेछ, त्यसबेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। तिनीहरू सुकोतबाट गएपछि उजाड स्थानको नजिकै यथामा डेरा बनाएर बास बसे। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूका अघि अघि जान कहिले छोडेन। 14 लाल समुद्र तरेका। तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दिए कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पीहहीरोत नजिकै बास बसुन्, समुद्रनिर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। फारोले इजरायलीहरूका विषयमा भन्नेछन्, तिनीहरू त अलमल्ल परी मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई खेद्नेछ, तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे। 5 जब मिश्रका राजाकहाँ ती मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनको अधिकारीहरूको मन बदलियो। उनीहरूले भने, यो हामीले के गर्यौँ? इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ। अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिए। उनले 600 असल असल रथहरू र मिश्रका सारा रथहरू र ती सबै माथिका अधिकृतहरू पनि लिए। अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनु भयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई खेदे। तब मिश्रीहरू अर्थात् फारोका सारा घोडा रथ, उनका घोडचडीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पिहहिरोतनिर बालसेफनको अगाडि समुद्रको किनारमा डेरा हालेर बास बसेकै बेला भेटाए। जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोसालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीले यस उजाड स्थानमा मरण ल्याउनुभयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूको सेवा गर्नु असल हुने थियो। मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरूलाई जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। तब परमप्रभुले मोसालाई भन्नुभयो, त किन मेरो पुकारा गर्छस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रनिर पसारेर त्यसलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर जाउन्। म मिश्रीहरूका मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो, त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। आमेन। यो खण्ड हामी प्रायले धेरैचोटि सुनेको होइन, अझ सन्डे स्कुलमा बस्नु भएको छ भने त एउटा स्टोरीको रूपमा पनि सुनाइएको घटना हो। हामी सबैलाई थाहै छ यो के भएको थियो भन्ने कुरा र यसको ब्याकग्राउन्ड हिस्ट्रीको बारेमा गत हप्ताहरूमा पनि हप्ताहरूले भनिसक्नु भएको छ। यसको एउटा यो नाटकीय रूपान्तरण भन्छ नि, एउटा क्याजुअल इन्टरप्रिटेसन। इजरायलीहरूलाई मोसाले लिएर आयो। कहाँबाट ल्यायो? मिश्र, इजिप्टबाट लिएर आयो होइन। इजरायलीहरू मिश्रबाट निस्किएर फ्री भयो, फ्रिडम, स्वतन्त्र भएर चम्की चम्की जान थाल्यो, अब फ्री भयो। दासत्वको जीवनबाट हामी फ्री भयो। कति वर्ष हामी दास बनेर बसेको थियौँ, अब फ्री भयो, परमेश्वरले फ्री बनाउनु भयो भनेर हिँडे। हिँडेर जाँदै गर्दा जाँदै गर्दा यस्तो ठाउँमा आइपुगे। अगाडि के थियो? लाल समुद्र, दायाँ बायाँ पहाड, जाने बाटो छैन। त्योभन्दा अगाडि हामीले हेऱ्यौँ भने सर्टकट वे नलगेर परमेश्वरले अलिक घुमर बाटो लानु भएको छ है। उनीहरूले सोचे होला होइन कि बाटो पो सजिलो छ त, यो अलिक छोटो छ त, कि यो बाटो जान पायो हुन्थ्यो नि त, होइन यो बाटो छ, होइन यो चाहिँ जान पाएको हुन्थ्यो होला, होइन यो जाऊ, खै यो चाहिँ छोटो जस्तो लाग्छ, ल गइदिइहालौँ। गयो, गयो, कहाँ पुग्यो? नो थ्रु रोडमा पुग्यो, जाने बाटो छैन। अगाडि समुद्र, दायाँ बायाँ पहाड छैन। गलगन अवश्य गऱ्यो होला, मैले भनेको थिएँ त त्यो बाटो ठिक थियो, यो बाटो किन लिएर आयो होला, मैले भनेको थिएँ कि। अब फेरि फर्किनु पर्ने भयो, ल फर्क्यौँ, पछाडि फर्केर हेरेँ, को आयो फेरि? इजिप्ट, मिश्री सेना। त्यो बेलाको इजिप्ट भनेको एकदम पावरफुल थियो, झन् अहिलेको अमेरिका भने जस्तो। त्यो पनि खाली हात आएको थिएन, रथ लिएर तरवार हतियार लिएर मार्नलाई भनेर आएको थियो। तिनीहरूलाई के लाग्यो होला, यहाँ समुद्र छ, दायाँ बायाँ पहाड छ, जाने ठाउँ छैन, पछाडि फर्केर हेर्दा मिश्री, बस यति एउटा हुन बाँकी थियो। नो वे आउट भन्छ नि। यसो सोच पनि आयो होला, खै यो मिश्रीबाट मर्नुभन्दा त बरु यो समुद्रमा डुबेर मरिदिउँ क्या हो, होइन बरु पहाडै चढेर पनि भाग्नु ट्राई गर्नु पर्ला कि, माथि चढ्दा चढ्दा थाकेर यसै मर्नु उसै मर्नु, बरु इजरायलसँग एकचोटि लडेरै मर्छु भनेर त्यो पनि सोच आयो। यो घटना छ नि, यो कता कता सुने सुने देखाइदिए जस्तो लाग्छ नि। अझ अलिकति भन्नुपर्दा कता कता आफूले भोगे भोगे जस्तो लाग्छ नि। आज यस्तै प्रश्नमा ठ्याक्क म मेरो वचनसँग म्याच हुने नि लुकासले ल्याउनु भयो। जिन्दगीमा कतिचोटि समय आउँछ नि हाम्रो जीवनमा, अवश्य थियो। अघि लुकासले भनेको छ, थुक्कै जिन्दगी, बेकार धिक्कार यो जिन्दगी, अगाडि जाने बाटो छैन, दायाँ जाने बाटो छैन, बायाँ जाने बाटो छैन, पछाडि त झन् चान्सै छैन। भोग्नु भएको छ? नभोग्नु भएको चाहिँ को छ? कोही हुनुहुन्छ? छैन। किन यो यिनीहरूलाई यस्तो जुन यो ट्र्याप छ नि, यो ट्र्यापमा परमेश्वरले राखिदिनु भयो, जानी जानी राखिदिनु भएको छ। हाम्रो जीवनमा पनि थुप्रै ट्र्यापहरू छ, विशेष गरी सिडनीको लाइफमा हामी आउँदाखेरि भनिहाल्यो अब टेन्सन कति छ, टेन्सनको त कुरै नगरौँ होइन। टेन्सन भन्यो भने आँखाबाट आँसु आउला, यहाँ कतिको गाह्रो छ सिडनीको लाइफ होइन, हामी सबैले भोगेकै छौँ। अनि विश्वासमा हामी अघि बढ्दै गर्दाखेरि फ्रिडम, स्वतन्त्र भएर परमेश्वरले स्वतन्त्र गराउनु भयो भने अगाडि बढ्दै जाँदै जुन ट्र्याप भेटिन्छ नि, यो चाहिँ विशेष गरी नयाँहरूलाई कतिचोटि भोगिन्छ कि धेरैचोटि। हामी त कतिजना नयाँहरू छौँ, परमेश्वरलाई बारेमा बुझ्न खोजिरहेका छौँ, भर्खर ग्रहण गरेका छौँ, बप्तिस्मा लिएका छौँ वा नयाँ छौँ। बल्ल बल्ल फ्री भएर आएको जस्तो हुन्छ, अगाडि आयो फेरि ट्र्याप। कतिचोटि अलि होइन बरु पहिलाको लाइफ पो ठिक थियो कि क्या हो, बरु पहिलाको लाइफ कमसेकम यति त थियो, एटलिस्ट यति त गर्न पाएको थियो, यहाँ आएर त के झन् फसेको छु त म त। कतिचोटि जो साथीले, कतिचोटि हामी साथीहरूको थ्रुबाट पनि मण्डली आउँछ नि त, जो कतिचोटि त्यही साथीलाई नै अलिक गाली गर्छु कि कति नै क्रिस्चियन भएपछि त आशिष आशिष पाउँछ म त्यस्तो, खै त यहाँ मेरो त सहन डामाडोल भएको छ त। कतिचोटि विश्वास गर्नु भएपछि एक्लो विश्वासीहरूलाई प्रायः आउने समस्या बाबुआमाबाट खुब येशूले त शान्ति दिन्छ शान्ति दिन्छ भन्छ, त क्रिस्चियन भइदियो घरमा जहिले झगडै झगडा भइरहेको छ यहाँ। अनि शनिबार चर्च आउनुलाई भनेर म्यानेजरसँग छुट्टी लियो, म्यानेजर बिच्केर अर्को दिनको सिफ्ट पनि हटाइदियो फेरि। येशूलाई विश्वास गऱ्यो भने त आशिष आउँछ भने त भएको काम पनि गयो। यो भोगिरहनु भएको छ नि हामी धेरैचोटि यो ट्र्यापमा पर्छौँ क्या हामी।
अनि कतिचोटि अब फाइनेन्सियल क्राइसिस जति गरे पनि पैसा नआउने, जति गरे पनि पैसा नआउने। अब कतिचोटि कतिजनाको माइन्डमा हुन्छ दशांश दियो भने फेरि आशिष आउँछ भन्ने एउटा रङ कन्सेप्ट त्यो पनि छ कि फेरि होइन, परमेश्वरलाई दिएपछि फेरि आउँछ भन्ने एउटा कन्सेप्ट हुन्छ। अनि हाम्रो जुन वरिपरि हेर्नुहुन्छ हाम्रो परिवार साथीहरू जो हामीलाई गिज्याएको हुन्छ नि, अनि यो फारो छ नि, यो फारोले भनेर चाहिँ तिनीहरू त गएर अलमल्लमा परेको छ भने तिनीहरूले हामीलाई जिस्काउने के हो? हामीलाई कतिचोटि भन्ने कति नै क्रिस्चियन भइरहेको झन् डामाडोल, झन् अलमल्ल, यहाँ जहाँ पनि छैन त्यहाँ जहाँ पनि छैन, घर पनि घाटको भएको छ भने धेरैचोटि हामीले फेस गरेका छौँ। अनि यही सिलसिलामा हामीले कतिचोटि प्रार्थना पनि गर्छौँ, प्रभु अब बुवा आमाले चर्च आउनलाई गाह्रो बनाउनु भयो, उहाँको हृदय परिवर्तन गरिदिनुहोस्, अनि मलाई चर्च आउन बाटो खोलिदिनु हृदय दिनुहोस्, अथवा म्यानेजरको हृदयमा काम गरिदिनुहोस्, मलाई कामको त आवश्यकता छ भनेर भन्छ। उहाँको हृदय परिवर्तन गर्ने भने त त्यस्तै हो, झन् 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 कठोर बनाइदिन्छ कि। यहाँ फारोको हृदयमा के गर्नुभएको छ परमेश्वर? झन् कठोर बनाइदिनु भएको छ कि। एक पोइन्टमा इजरायलीले हेर्नु त हेऱ्यो होला, मिश्रीहरूलाई देख्यो होला, प्रार्थना पनि गर्यो होला, प्रभु यो मिश्रीहरूलाई यहाँबाट हटाइदिनुहोस्, यिनीहरूलाई फर्केर जाने मन दिनुहोस् भनेर प्रार्थना गर्यो होला। यसो हेऱ्यो होला, झन् झन् अगाडि आइरहेको छ, झन् कठोर भएको देखिरहेको छ। हाम्रो जीवनमा नै हामीले भोगेका छौँ होइन। झन् कतिचोटि प्रार्थना गर्छौँ हामी, बिहिबारको प्रार्थना रिक्वेस्टमा हामी कतिचोटि सुन्छौँ नि, यो हप्ता यो विषयको लागि प्रार्थना गर्छ, अर्को हप्ता आउँदाखेरि झन् वर्स भएको सुनिरहन्छु, अर्को हप्ता आउँदा झन् वर्स भएको सुनिरहन्छु। झन् परमेश्वरले हृदय परिवर्तन गर्नुभएको होस् भनेर प्रार्थना गरेर आउँछ, झन् कठोर, झन् कठोर, झन् कठोर, झन् बाटो बन्द भएको, झन् ट्र्यापमाथि ट्र्याप परेको देख्छौँ हामी। अनि यो कन्डिसनमा कतिजना के गर्छ, फर्केर जान्छ। यहाँ इजरायलीले भनेको थियो, हामी इजरायलमा बरु ठिक, के अरे मिश्रमा हामी ठिक थियौँ। हामीमध्ये कतिजना नि पहिला जहाँबाट आएको थियौँ, कतिजना त्यहीँ फर्किनु खोज्छ, कतिजना होइन यो समुद्रमा एकचोटि स्विमिङ गर्ने बरु बाँची भइहाल्छ कि गइदिन्छ, सक्दैन, डुब्न खोज्छ। अनि फेरि प्रभु के गर्नुभयो, कोही पहाडतिर चढ्न खोज्छ, उक्लियो उक्लियो उक्लियो, सक्दैन, थाकिन्छ थाकिन्छ थाकिन्छ, फेरि परमेश्वरलाई प्रभु के गर्नुभयो तपाईँले यो? अथवा कोही त्यही मिश्रहरूसँगै यसै मऱ्यो उसै मऱ्यो लड्न खोज्छ, सक्दैन, झन् घाइते हुन्छ। अनि प्रभु यो के गर्नुभयो, मलाई त घाइते बनाउनु भयो। परमेश्वरले न त स्विमिङ गर भन्नुभएको छ त्यो लाल समुद्रमा, न त्यो दायाँ बायाँको त्यो पहाड चढ भन्नुभएको थियो, न त्यो मिश्रीहरूसँग जुध भन्नुभएको थियो। परमेश्वरले के भन्नुभएको थियो त्यो बेला इजरायलहरूलाई? हामीले 14को 14मै हेर्नु हो भने तिमीहरू केवल स्थिर बस। मोसाले उनीहरूलाई भनेको थियो नि, नडराओ न त्यो, स्थिर बस। यस्तो ट्र्याप परेको छ, यहाँ अगाडि मान्छे मर्न लागिसक्यो, स्थिर बस भनेर तपाईँलाई भन्यो भने के हुन्छ? नडराऊ, विश्वास गर, स्थिर बस। अगाडि यहाँ तरबार लिएर मार्न आइसक्यो, नडराऊ, विश्वास गर, स्थिर बस। पारो तात्दैन, मेरो तात्छ। यो अवस्थामा हाम्रो परमेश्वरमाथि जुन विश्वास गर्नुपर्ने, विश्वास गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा छ नि, यसमा we don't have any choice. हामीसँग चोइसै छैन। परमेश्वरमाथि भरोसा गर्नु बाहेक, उहाँमाथि विश्वास गर्नु बाहेक अरू कुनै चोइस नै छैन। अहिलेसम्म जुन तपाईँले देख्नुभयो नि, सबै तपाईँले ट्र्याप मात्र देखाउनु भएको छ कि, ट्र्याप मात्र देख्नु भएको छ, तर परमेश्वरको पावर देख्न बाँकी नै छ कि परमेश्वरले के गर्न सक्नुहुन्छ, कतिसम्म गर्न सक्नुहुन्छ भन्ने कुरा अब देख्न बाँकी छ कि। त्यही भएर भन्नुभएको छ परमेश्वरले, स्थिर बस, विश्वास गर, नडराऊ, स्थिर बस। अहिलेसम्म तिमीहरूले तिमीहरूको सर्कमस्टान्स देखाएको छौ, तिमीहरूको गाह्रोपना देखाएको छौ, तिमीहरूको दुःख कष्ट देखाएको छौ, यो ट्र्याप मात्र देखाएको छौ, मेरो पावर, मेरो सार्वभौमिकता तिमीहरूले देखाएको छौ, आउँदैछ पावर। यहाँ पनि परमेश्वरले गर्नुभएको त्यतै छ। एउटा इङ्ग्लिसमा भनेको छ नि, God makes the way where there seems to be no way. God makes the way where there seems to be no way. अनि यहाँनिर हामीले हेऱ्यौँ भने यही 14:13मा मोसाले इजरायललाई भने, तिमीहरू नडराऊ, स्थिर रह र परमप्रभुले आज तिमीहरूलाई दिने छुटकारा हेर, यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। Look at your enemy who slaved you for the last time, because you won't see them ever again. परमेश्वरले के भनेको छ, तेरो शत्रुहरूलाई जसले तँलाई दास बनाएर राखेको थियो तिनीहरूलाई अन्तिमचोटि लास्ट टाइम हेर, किनकि अब उपरान्त तैँले तिनीहरूलाई देख्ने छैनस्, किनकि परमेश्वरले छुटकारा दिनुहुनेछ। अब परमेश्वरले जुन यो फारोको हृदयले कठोर बनाउनु भयो नि, पछि हामीले क्वेसन आउँछ नि, झन् सिचुएसन झन् वर्समाथि वर्स, वर्समाथि वर्स, वर्समाथि वर्स किन भइरहेको छ भन्ने कुरा। परमेश्वरले फारोको हृदय यसकारण कडा बनाउनु भयो ताकि त्यो फारोबाट पनि महिमा होस्, फारोले पनि चिनोस् साँचो परमेश्वर को रहेछ भन्ने कुरा। तपाईँलाई जति पनि दुःख कष्ट दिइरहेको छ, तपाईँलाई माथि जति पनि हाँसिरहेको छ, उनीहरूले पनि चिनोस् परमेश्वर भने को रहेछ भनेर। कतिचोटि हामीलाई जिस्काउँछ, यो कति न के किन गर्ला भनेर क्वेसन भइरहेको यस्तो भयो भने जिस्काउँछ, उनीहरूले पनि देख्न सकोस्, ओहो यिनीहरूको परमेश्वर त साँच्चै नै मिराकल गर्ने परमेश्वर रहेछ। जतिजनाको हृदय कठोर बनाउनु भएको छ नि, उनीहरूले पनि देख्नेछ र उनीहरूले पनि भन्नेछ, ए होइन यिनीहरूको परमेश्वर त साँचो परमेश्वर रहेछ है, यिनीहरूको परमेश्वर त साँच्चै शक्तिशाली रहेछ। यही रिजनको लागि हो फारोको हृदय कठोर बनाएको, यही रिजनको लागि हाम्रो सिचुएसन झन् वर्समाथि वर्स हुँदै गयो। अर्को रिजन हुन्छ जुन हामीले यो 13को सुरुमै, 13को 17मै हामीले हेऱ्यौँ भने, जब फारोले ती मानिसहरूलाई जाने दिए तब पलिस्तीहरूका देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो यी मानिसहरू लडाइँ देखेर पस्तो गर्लान् र मिश्रमा नै फर्किजालान्। अर्को रिजन यो जुन हामीलाई सिचुएसन गाह्रो हुने एउटा चाहिँ हाम्रो फेथ बिल्डअप गराउनु लागि परमेश्वरमाथि विश्वास गर्नु। जुन यो इजरायलहरू भर्खर आएको थियो, उनीहरूको फेथ त्यति स्ट्रङ थिएन कि परमेश्वरमा, भर्खर मात्र आएको थियो। जाने बित्तिकै पलिस्तीहरूसँग लडाइँ गर्नु पऱ्यो भए त तिनीहरू झन् डराएर के हो, झन् मिश्रीहरूतिर फर्केर जान्थ्यो। त्यो ट्र्याप देख्दाखेरि त मिश्रीहरूतिर फर्किनलाई रेडी भइसकेको थियो यिनीहरू, झन् यो पलिस्तीहरूसँग लडाइँ गर्नु पऱ्यो भए झन् भाग्न सक्थ्यो। यसको कारण के हो, यसको रिजन के हो भने परमेश्वरले हामीलाई कहिले पनि त्यस्तो सिचुएसनमा पार्नुहुन्न जुनको लागि हामी तयार छैनौँ। है? परमेश्वरले कहिले पनि हामीलाई त्यस्तो सिचुएसनमा पार्नुहुन्न जुनको लागि हामी तयार भइसकेको छैनौँ। परमेश्वरले हामीलाई स्लोली स्लोली बनाउँदै हुनुहुन्छ, विश्वास बढाउँदै हुनुहुन्छ, हामी बढ्दै जान्छौँ, बढ्दै जान्छौँ र जुन बेला हामी रेडी हुन्छ त्यो बेलासँग म्याच हुने खालको कन्डिसनमा राख्नुहुन्छ र त्योबाट निस्कनलाई परमेश्वरले बाटो पनि राखिदिनु भएको छ। हामी नयाँ नयाँमा हेऱ्यो भने हामी परीक्षामा पढ्दाखेरि परमेश्वरले के उम्किने बाटो पनि दिनुहुनेछ भनेर लेखेको छ। हामी रेडी नभएसम्म त्यो सिचुएसनमा परमेश्वर राख्नुहुन्न। हाम्रो फेथ बिल्डअप गराउनु लागि, हाम्रो विश्वास बढाउनलाई यी कन्डिसनहरू ल्याउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ। कतिचोटि यो फेथ बिल्डअप अथवा कन्फिडेन्स बिल्डअप गराउने कुरामा एउटा उदाहरणको लागि भन्न चाहन्छु। जस्तै कुनै अब यो फुटबल टिमहरू हुन्छ नि, फुटबल टिममा जुन नयाँ नयाँ टिमहरू, जस्तै नेपालको लागि उदाहरण लिउँ, कोही अब राम्रै गतिले खेलकुद मन्त्री आएछ भने एउटा फुटबललाई विकास गरौँ ल, फुटबल टिमलाई चाहिँ हामी बिल्डअप गर्दै जाउँ भन्यो भने प्रायःको कस्तो टेक्निक हुन्छ भने एकैचोटि अब प्र्याक्टिस म्याचहरू खेलाउनु पऱ्यो भने एकैचोटि ब्राजिलसँग खेलाउँदा नि, एकैचोटि ब्राजिलसँग खेलायो भने के होला, 20 गोल त खाला नि। त्यस्तो वर्समा एकैचोटि गयो भने के हुन्छ भन्दा नि कन्फिडेन्स कतिजनाको डाउन हुन्छ कि। अनि त्यो आफ्नो लेभलबाट बिस्तारै खेलाउँदै खेलाउँदै साउथ एसियन लेभलबाट एसियन लेभलबाट त्यसपछि मात्र गर्दै जुन यो प्रिपेयर कन्फिडेन्स बढाउँदै लाने, फेथ बढाउँदै लाने हुन्छ त्यो प्रोसेस हुँदै जान्छ कि। परमेश्वरले हामीलाई पनि स्लोली स्लोली बिस्तारै बिस्तारै त्यही लगिरहनु भएको छ। अनि कति तयार गर्ने कुरामा कस्तो हुन्छ भनेदेखि यहाँ त वासिङ मेसिनमा लुगा धुन्छ, नेपालमा हातले लुगा धुने कसले धुनुभएको थियो? यति मात्रै कति लुगामा दाग हुन्छ नि, को चाहिँ झट्ट लायो हातले यसो गऱ्यो पानी अलिअलि लाएर यसो गर्यो अनि बित्तिकै जान्छ कि। कति दाग हुन्छ वासिङ मेसिनमा हालिदियो जान्छ कि। अनि कति दाग हुन्छ नि त्यो वासिङ मेसिनमा हाले पनि जाँदैन कि। त्यसलाई के गर्नुपर्छ? यसरी के गर्नुपर्छ? रगड्नुपर्छ। अझ रातभरि सरफ पानीमा डुबाएर चुर्लुम्म भिजाएर राखेर होइन, निचारेर अनि रगडेर फेरि हेर्छ जाँदैन, फेरि रगड्नुपर्छ, फेरि हेरेर हेर्नुपर्छ, रगड्नुपर्छ कि, अनि बल्ल त्यो जान्छ कि। हाम्रो माइन्डसेट छ नि, हामी जुन संसारमा छौँ नि, हाम्रो माइन्डसेट कतिचोटि यो चेन्ज गराउनलाई त्यो एकचोटि यसरी पानी हालेर जाँदैन, कतिचोटि वासिङ मेसिनमा यसरी हालेर पनि जाँदैन, बेसरी के गर्नुपर्छ? रगड्नुपर्छ, निचार्नुपर्छ कि। त्यो चाहिँ परमेश्वरले हामीलाई गर्नुहुन्छ ताकि जुन हाम्रो दाग छ त्यो हट्न सकोस्, जुन हाम्रो एटिट्युड छ, जुन हाम्रो संसारको जुन नराम्रो बानीहरू छ, नराम्रो सोचहरू छ, त्यसलाई चाहिँ के गर्नु पर्यो? वास गर्नु, धुनु पर्यो। र हामी मान्छेहरू छौँ, हामीलाई हाम्रो बानी थाहा छ राम्रोसँग है। एकचोटि भनेर मान्ने जात त हामी पक्कै पनि होइनौँ है। अलि राम्रो मुखले भन्दा नि मान्ने जात हामी पक्कै होइनौँ होइन। अलि रिक्वेस्ट गरी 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 गर्नुहोस् भन्दा पनि मान्ने हामी होइन। हामीलाई चाहिँ के गर्नुपर्छ? अझ यहाँ अस्ट्रेलियामा त गर्दैन, नेपालमा त के गर्छ, एक झापड माथि गर्दा त टेढै टेर्दैन क्या।
त्यो एउटा फेसबुकमा पोस्ट आएको थियो नि, के अरे, अहिले त 4G 3G को टेक्नोलोजी थियो, हाम्रो जमानामा त माताजी पिताजी गुरुजी थियो होइन, एक झापड दिएपछि सबै नेटवर्कले काम गर्थ्यो भन्थ्यो नि। त्यस्तै हो कि हाम्रो माइन्डसेट, हाम्रो मेन्टालिटी चेन्ज गर्नलाई सजिलो छैन कि हामी कतिजना स्ट्रगल गरिरहेका छौँ होइन। हाम्रो बानी, हाम्रो कमजोरी थाहा छ, चेन्ज गर्न खोजिरहेका छौँ, सक्दै सक्दैनौँ होइन, चाहेर पनि कति सकिरहेको हुँदैन। यो गर्नु चाहिँ परमेश्वरले मात्र सक्नुहुन्छ। परमेश्वरले जुन सिचुएसन बनाउनुहुन्छ, जुन तरिकाले तपाईँहरूलाई धुनुहुन्छ, रगड्नुहुन्छ, निचार्नुहुन्छ, अनि बल्ल हामी धोइन्छौँ कि। यसकै लागि यो चाहिँ हामी झट्ट हेर्दा झन् सिचुएसन वर्स किन भएको, झन् सिचुएसन वर्स किन भएको हुनु, किनकि परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ, हामीलाई धुँदै हुनुहुन्छ। अब ट्र्यापको कुरा त सक्यो, अब परमेश्वरको शक्तिको बारेमा हामी कुरा गरौँ। यो इजरायलीहरूले जुन अब मिश्रहरू आइरहेको थिए, त्यसपछि अब पुकारा पनि गर्न थाले, त्यसपछि मोसालाई कराउन थाले होइन। त्यहीँ ठिक थियो त, इजिप्टमै ठिक थियो, यहाँ के किन ल्याएको हामीलाई, यहाँसम्म ल्याएर मार्न त पऱ्यो, त्यहीँ मारे भए त हुन्थ्यो त कमसेकम, यहाँसम्म किन ल्याउनु पऱ्यो, गर्नु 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 थाल्यो, मोसालाई गर्नु गर्नु थाल्यो। मोसाले नडराउ कि स्त्री बस त भन्यो। त्यसपछि मोसाले, हामी यो 14:15 हेऱ्यो भने तब परमप्रभुले मोसालाई भन्नुभयो, तँ किन मेरो पुकारा गर्छस्? मोसाले परमेश्वरलाई पुकारा गर्दाखेरि परमेश्वरले के भन्नुभयो, के मेरो पुकारा गरिरहेको? एकछिन त मोसाको नि पारो तात्यो होला। म जान्न भन्दा पनि लैजाने परमेश्वर, म सक्दिनँ भन्दा पनि तैँले सक्छस् भनेर भन्ने परमेश्वर, म यिनीहरूलाई लिएर आउँदिनँ भन्दाखेरि पनि लिएर जा भन्ने परमेश्वर नै, यो ट्र्यापमा लिएर आउनु पनि परमेश्वर हो। अब परमेश्वरलाई पुकारा गर्दाखेरि परमेश्वर के भन्नुहुन्छ, के मेरो पुकारा गर्दा? त्यसपछि त किन मेरो पुकारा गर्छस्, इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। कतिचोटि हामी सिचुएसनमा आउँछ नि, हामी प्रार्थना गर्छौँ नि होइन, हाम्रो यो समस्या यस्तो भएको छ, यो सर्कमस्टान्सेस यस्तो भएको छ, प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, अनि प्रार्थना मात्रै गर्छौँ है। प्रार्थना गर्छौँ, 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 प्रार्थना मात्रै गरिरहन्छौँ। ठिक छ, प्रार्थना गर्नुपर्छ, परमेश्वरलाई थाहा पुकार्नुपर्छ, अवश्य त्यो पनि गर्नुपर्छ। तर कतिचोटि समय हुन्छ प्रार्थना गर्न छोडेर अब के गर्न पर्नेछ, प्रार्थना मात्र गरेर होइन। परमेश्वरलाई थाहा छ, परमेश्वरलाई सबै सिनारी थाहा छ, परमेश्वरलाई हाम्रो प्रार्थना पनि सुन्नु भएको छ। परमेश्वरले भन्नुहुन्छ मलाई थाहा छ सबै कुरा, अब आफ्नो पार्ट गर। यहाँ भन्नुभएको छ इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे, खालि प्रार्थना मात्र पुकार मात्र गरेन, अघि बढ्ने आज्ञा दे। अब यहाँ हाम्रो सिचुएसनमा, हाम्रो कन्डिसनमा कसरी हुन्छ? प्रभु मलाई एक्जाममा पास गराइदिनुहोस्, मलाई पास गराइदिनुहोस्, मलाई पास गराइदिनुहोस्, मलाई पास गराइदिनुहोस्। परमेश्वर के भन्नुहुन्छ? तेरो एक्जाम छ, मलाई थाहा छ, तैँले मलाई प्रार्थना गरेको छ, त्यो पनि मलाई थाहा छ। अब गएर के गर्नु पऱ्यो? पढ्नु पऱ्यो। प्रार्थनै मात्र गरेर त पास हुँदैन। अब कतिचोटि भन्छ एक्लै विश्वासीहरू, परमेश्वर मेरो बुवा आमाको हृदय परिवर्तन गर्नुहोस्, परिवर्तन गर्नुहोस्, परिवर्तन गर्नुहोस्, परिवर्तन गर्नुहोस्। थाहा छ परमेश्वरलाई के गर्नुपर्ने हो, के भइरहेको छ थाहा छ। गर्नु पऱ्यो के त? एउटा गवाईको जीवन त जिउनु पऱ्यो, उहाँहरूलाई सुनाउन त पऱ्यो। अब चर्च जान बाटो खोलिदियो भने अनि परमेश्वरले आज्ञा गर्नुभएको नमानिकन झन् बाउन्ठे बाउन्ठे कुरा गर्नु थाल्यो भने अनि कहाँबाट हुन्छ? हुन्छ त? हुँदैन। अर्को हुन्छ, प्रभु मेरो शत्रुहरूको निम्ति म प्रार्थना गर्छु। ठिक छ, प्रार्थना गर्नु, तर क्षमा गर्नु त कसले हो? आफूले क्षमा त गर्नु सक्नु पऱ्यो नि, प्रार्थना मात्र गर्नु त भएन, क्षमा गर्नु सक्नु पऱ्यो नि। अर्को लास्ट एउटा इक्जाम्पल दिन्छु। हामी खानाको निम्ति प्रार्थना गर्छौँ, यो भोजनमा आशिष दिनुभएको होस्, योबाट बल शक्ति तागत मिलोस् र गरिबहरू जो जति छन् उनीहरूलाई भोजन जुटाइदिनुहोस्। ठिक छ, गरिबहरूलाई भोजन जुटाइदिनुहोस् भनेर प्रार्थना गर्छु। तर त्यो गरिबहरूलाई भोजन के हदसम्म हामीले जुटाउन सक्दैनौँ र? कतिजना देखेको छौँ हामीले होमलेसहरू होइन, कतिजना सडक बालुवाहरू देखेका छौँ, अथवा अहिले त हेर्ने हो भने कन्डिसन हेऱ्यो भने सिरियाहरूमा त्यत्रो वार भइरहेको छ, बच्चाहरू अनाथ भइरहेका छन्। हामी प्रार्थना त गरिदिन्छौँ उनीहरूलाई भोजन जुटाइदिनुहोस् भनेर। हामीले एक्ट चाहिँ गरेको छ कि छैन? हामी आफैले इनिसिएटिभ लिएर के गरेको छौँ कि छैन? भन्न खोजेको चाहिँ प्रार्थना मात्र होइन, कतिचोटि हामी आफूले पनि गर्नुपर्ने पार्ट हामीले गर्नुपर्ने हुन्छ। त्यसपछि मोसाले के गर्यो हामी सबैलाई थाहा छ, लाल समुद्र के भयो? दुई भाग भयो। त्यसपछि के भयो? दुई भाग मात्र भएपछि त्यसपछि इजरायलीहरू गए होइन, मिश्रीहरू मऱ्यो।
एउटा विजयी बनाउनु भयो परमेश्वरले, होइन? परमेश्वरले अवश्य पनि अघि जस्तै भन्नुहुन्थ्यो, हामी विजयी परमेश्वरका छोराछोरी हौँ, हामीलाई परमेश्वरले विजयी बनाउनुहुन्छ। तर विजयी त्यत्तिकै हुँदैन कि जुन यो ट्र्यापमा परेको छ, परमेश्वरले सुन, स्थिर बस, मेरो कुरा सुन भनिरहेको छ। हामी चाहिँ ल कता भाग्यो कता भाग्ने, यता भागौँ उता भागौँ, भाग्या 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 बस, ए मेरो कुरा सुन्न भनेको छ, भाग्या छ भाग्या छ भाग्या छ भाग्या छ। कति हाम्रो सिनारी पनि त्यही छ। मेरो टेन्सन भइरहेको छ, भिजा आएको छैन, एक्जाममा यस्तो छ, कलेज फिस जुटाउनु पर्ने छ, त्यो बोलेको छ बोलेको छ, त्यो पत्र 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 बोलेको छ बोलेको छ बोलेको छ। परमेश्वरले भन्नुहुन्छ मेरो कुरा सुन, मेरो कुरा सुन सुन। तर हामी चाहिँ आफ्नै दिमागले आफ्नै बलले होइन, यसलाई मागेर हुन्छ कि कलेज फिस उसलाई मागेर हुन्छ कि यो भनेर हुन्छ कि, परमेश्वरलाई फर्स्ट पुकारा गर्नु सट्टा पहिला आफ्नै दिमाग लगाएर फेरि गर्छ कि। परमेश्वर भन्नुहुन्छ स्थिर बस, मेरो कुरा सुन, I will make way out. तर हामी चाहिँ भाग्या भागे भाग्या भागे, किनभने समुद्रमा तैरिया तैरे होइन, त्यही गरिरहेको हुन्छ कि। परमेश्वरले जति पनि दुःख कष्ट ल्याउनु भएको छ त्यो त्यतिकै बोर लागेर उहाँलाई अल्छी लाएर हामीलाई दुःख कष्ट ल्याउनु भएन कि। यसो चुप लाएर बसिरह्यो, यो आजकल बेसी बेसी हाँस्ने भएको छ, यसलाई अलिकति दुःख दिनु पऱ्यो भनेर दिनु भएन है। यसलाई एक महिना जति भयो यसलाई दुःख नदिएको, यसलाई चाहिँ दुःख दिनु पऱ्यो भने परमेश्वरले दुःख दिनु भएन। परमेश्वरले तपाईँलाई दुःख कष्ट लिएर आउनु, तपाईँलाई जुन समस्या लिएर आउनुहुन्छ त्यसको रिजन छ कि केही कारण छ, तपाईँलाई बनाउनु पर्ने केही कारण छ, त्यही भएर लिएर आउनु भएको छ। कुनै त्यतिकै ऱ्यान्डमली बिगार्नु भएको छैन। अहिले जति पनि स्ट्रगल तपाईँले फेस गर्नु भएको छ नि, थाहा छ परमेश्वरलाई, परमेश्वरले गराइरहनु भएको यो कुरा, ताकि तपाईँ चेन्ज हुनुहोस्, तपाईँलाई वास गर्न सकियोस्, तपाईँलाई बनाउन सकियोस्। अनि हर समय अघि सिद्धि प्रश्न भनेको हर समय परमेश्वरप्रति धन्यवाद भइरहँ, प्रशंसा गरिरहँ भन्ने कुरा। यो धैर्य गर्नुपर्ने भन्ने कुरा आउँछ होइन। अनि यो एउटा उदाहरण दिन चाहन्छु, तपाईँले कतिचोटि यो स्टोरी सुन्नुभयो होला। एउटा मान्छे थियो जसको चाहिँ एउटा गाउँमा, यो अहिलेको भन्दा लगभग first world war second world war भन्ने ताकातिर गाउँमा बस्थ्यो, छोरा थियो अनि घोडा थियो। अब त्यो जमानामा घोडाको कति भ्यालु थिएन, अहिलेको कार भने जस्तो घोडा भनेको धेरै एउटा सम्पत्ति जस्तो मानिन्थ्यो। एक दिन घोडा हरायो, छैन घोडा। छिमेकीले आएर भन्न थाल्यो, ला तेरो त घोडा हरायो, नराम्रो भयो त। तर त्यो मान्छेले भन्छ परमेश्वरको योजना हो यो, अवश्य परमेश्वरले के गर्नुहुनेछ, म दुःखी हुन्न यो कुरामा, परमेश्वरलाई धन्यवाद होस्। केही समयपछि त्यो घोडा फर्केर आयो, त्यो सँगसँगै अरू 10वटा घोडा पनि त्यसले घोडा सँगसँगै लिएर आयो। छिमेकी आयो फेरि, ओहो कति आशिष तेरोमा त, एउटा घोडा हरायो भने त 10वटा घोडा आयो। त्यो मान्छेले भन्छ परमेश्वरलाई धन्यवाद होस्, उहाँले दिनुभएको आशिष हो, ठिकै छ, स्थिर। अब त्यो घोडालाई ट्रेनिङ गराउनु पऱ्यो, पछि सिकाउनु पर्ने हुन्छ। छोरा चाहिँ सिकाउँदै थियो, ट्रेनिङ गराएको बेलामा छोरा चाहिँ घोडाबाट लडेर खुट्टा भाँच्यो। छिमेकी आयो फेरि, बेकारमा त्यो 10वटा घोडा आएको रहेछ, त्यो छोरा खुट्टा भाँच्नलाई पो आएको रहेछ यो घोडा। त्यो मान्छेले के भन्छ, परमेश्वरप्रति म धन्यवादी छु, जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ। र केही समयपछि जुन यो वर्ल्ड वार हुँदाखेरि तपाईँलाई थाहा होला, यो 14-15 वर्ष अझ 18 वर्षभन्दा माथि भएको जो जति पनि केटाहरू थियो सब वारमा जानु पर्थ्यो। गभर्मेन्टले जबरजस्ती लिएरै जान्थ्यो कि। त्यो बेला पनि आयो त्यो गाउँमा, त्यो छिमेकीको छोरा थियो, त्यसलाई पनि लिएर गयो। अनि जो मान्छेको जुन त्यो खुट्टा, त्यो छोराको खुट्टा भाँचेको थियो, लङ्गडालाई के लिएर जाने, छोडिदियो त्यसलाई। त्यो छिमेकी आएर भन्नु थाल्यो, त्यो छोराको खुट्टा भाँचेको त ठिकै भएछ, खुट्टा सधैँ भएको भए त अहिले वारमा जानु पर्थ्यो, मर्नु पर्थ्यो। त्यो मान्छेले फेरि भन्छ परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। देख्नुभयो हरेक सिनारीमा। तर हाम्रो बानी त्यो अब घोडा हराउँदा पनि ऊ दुखी भएन, 10वटा आउँदा पनि खुसी भएन, छोरा खुट्टा भाँच्दा पनि ऊ दुखी भएन, छोरा त्यो वारमा जानु परेन खुसी भएन, स्थिर भएको छ। हर समय अघि जो प्रश्न भने जस्तो हर समय परमेश्वरलाई धन्यवादी भइराख्ने, परमेश्वरलाई निरन्तर प्रार्थना गरिरहने, परमेश्वरलाई निरन्तर प्रशंसा गरिराख्ने हामी हुनुपर्ने। तर त्यो हाम्रो प्र्याक्टिकल लाइफमा हुँदैन कि। एउटा त्यो जुन सुरुको एउटा घोडा हराउने बित्तिकै सक्यो, परमेश्वर त कहाँ हो कहाँ हो, एउटै घोडा थियो त्यो पनि परमेश्वरले लग्यो। 10वटा घोडा आयो, ओहो परमेश्वर कति आशिष दिनुहुने परमेश्वर, ओहो कति फलिफाप गराउने परमेश्वर हुनुहुन्छ, साँचो परमेश्वर त तपाईँ नै हुनुहुँदो रहेछ। चम्किने फेरि छोराको खुट्टा भाँच्यो, धिक्कार बेकारमा के आशिष दियो प्रभु, यस्तो तपाईँको आशिष दिएर छोरा खुट्टा भाँच्यो, यो आशिष दिनुभन्दा त नदिए भए त हुन्थ्यो नि कमसेकम। हाम्रो डेली लाइफमा चलिरहने यही छ कि यही छ। सुरुमा अस्ट्रेलिया जानु भनेर चम्क्यौँ, यति भनेपछि त बुझिसक्नुभयो होला नि, भिजा चाहियो, भिजा चाहियो, भिजा चाहियो, भिजा लाग्यो, आयो, बेहाल छैन, रुम छैन, रुम पायो, एउटा रुममा 3-4 जना सुत्नु पर्ने, नेपालमा एउटा खाटा राज गरेर सुतिरहेको थियो भने होइन, यहाँ 3-4 जना। म सुरुमा आउँदाखेरि त एउटा घरमा हामी 15 जना बस्थ्यौँ कि। अब छिर्ने बित्तिकै त्यहाँ के अरे केटाहरू बियरको बोतल छ, खसीको हड्डी खाएको हड्डी सोफामा छ होइन, त्यो दिनको नि कति दिनको थियो, चुरोट सबै फ्लोरभित्र छ, भित्र कोठामा छिरे त्यो बङ्कर बेड, ढोकामा लक छैन। अब नेपालबाट सामान ल्याएर चाहिँ सबै हेर्दाखेरि गजेडी गजेडी जस्तो लाग्छ है, सुटकेसबाट सबै सामान चोरिदिने हो कि डर। यहाँ आउँछु काम छैन, प्रभु यस्तो हालतमा ल्याउनु भन्दा अस्ट्रेलिया नल्याए त भइहाल्थ्यो नि। यो गुनासो हामी धेरैको छ नि। बल्ल बल्ल काम पायो भने दङ्ग परेको हुन्छ, एक हप्ता गतिलो काम पायो, अर्को हप्ता आवर छैन फेरि। जुन यो फ्लक्चुएसन भइरहेको छ नि हाम्रो, यो के यो हो कि मेन कुरा। हरेक समयमा हामी कन्सिस्टेन्ट परमेश्वरलाई धन्यवाद दिनु, चाहे दुःखमा सुखमा जेसुकै अवस्थामा आओस्, हामी कन्सिस्टेन्ट परमेश्वरलाई धन्यवाद गर्नु। आशिष आयो भने मातिनु पनि पर्दैन, दुःख आयो भने आतिनु पनि पर्दैन है। तर हाम्रो बानी चाहिँ के हुन्छ, दुःखमा आतिने अनि सुखमा मातिने। परमेश्वरले ठिक समयमा सही समयमा सही काम गर्नुहुन्छ, त्यसमा नो डाउट, कुनै शङ्का छैन। तर हामी चाहिँ हतार गर्छौँ कि कतिचोटि रस गर्छौँ कि प्रभु ढिलो भइसक्यो जस्तो लाग्यो, ढिलो भइसक्यो जस्तो लाग्यो, खै प्रभु खै प्रभु रस गर्छौँ कि। धैर्य गर्न सिक्नुपर्छ। अब धैर्यले गर्न भन्दा जति सजिलो छ, गर्न चाहिँ धेरै गाह्रो छ। हामीलाई यहाँ सिडनीको बिजी लाइफमा 1-2 मिनट धैर्य गर्ने, कोही साथीलाई बोलायो त्यो अलि 5 मिनट ढिलो भयो कि दिमाग तातिन थाल्छ होइन, काममा जान ढिलो भएपछि ट्रेन छुट्न थाल्छ, त्यो धैर्य चाहियो। अब धैर्य गरेर भन्यो, अब कति गर्ने त? बाइबलमा एकचोटि हेरौँ है। अब्राहमले छोरा पाउन कति वर्ष भयो? कति वर्ष भयो? होइन, जुन त्यो प्रतिज्ञा दिन्छु भनिसकेपछि 25 वर्ष भयो। 75 वर्षको उमेरमा छोरा दिन्छु भन्नुभएको थियो, 100 वर्षको उमेरमा। त्यही सिनारियो आफ्नो जीवनमा लागू गर्नु। मलाई परमेश्वरले अहिले भन्नुभयो, हेर दिपेश, तँलाई म छोरा दिन्छु भनेर आज भन्नुभयो, ठिक छ। कुरे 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 मसँग छिमेकीहरू, ल तपाईँ नै हुनुहुन्छ यहाँ छिमेकी, तपाईँलाई पनि थाहा छ परमेश्वरले मलाई छोरा दिन्छु भन्नुभएको छ। आज भयो, भोलि भयो, एक हप्ता भयो, एक महिना भयो, 9 महिना भयो, 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 25 वर्ष भइसक्यो। त्यति बेलासम्म तपाईँहरूको छोराको पनि छोरा भइसकेको छ। 25 वर्ष। अहिले त ल अलिक ढिलो बिहे गर्ने चलन छ, त्यो जमानामा त सानो सानो बिहे गर्छ, छोराको पनि छोरा भइसक्यो होला। अब्राहमको छिमेकीको र छोराको पनि छोरा भइसकेको थियो होला। कति बिल्ला हान्ने होला अब्राहमले, मेरो छोराको छोरा भइसक्यो, तपाईँको त खै छोरै छैन। परमेश्वरले दिन्छ भने होइन। त्यो अब्राहमको सिचुएसन हामी भएको कति इम्बेरेस फिल गर्थ्यौँ होला है। जुन धैर्यतामा हामी वेट गर्नुपर्छ भन्छ नि, हामी परमेश्वरको समय पर्खनुपर्छ, समय पर्खनुपर्छ, उहाँले समयमा पुरा गर्नुहुन्छ भन्छ भन्छ भन्छ। यतिको 25 वर्षसम्म त हामी सायदै वेट गर्छौँ होला। कति इम्बेरेस फिल होला त्यत्रो छिमेकीहरूले जिस्काउँदाखेरि पनि। अर्को हेर्न सक्छौँ नोआ। नोआलाई के गरौँ भन्नुभयो परमेश्वर? जहाज बनाउनु भन्नुभयो। किन? जल प्रलय आउनेछ, सबैजना नष्ट हुनेछ, र तेरो परिवारलाई अनि जनावरहरू जुन खानु पर्थ्यो तिनीहरूलाई जहाजमा राख्नु भयो। अब त्यो जहाज बनाउन यति नै टाइम त यति नै भनेर त ऊ छैन, तर 20 देखि 40 वर्षको एराउन्डमा, कतिले 55 देखि 75 वर्षको एराउन्डमा भन्छ, ल 20 वर्षको एराउन्डमा मानौँ न, 20 वर्ष लाग्यो त्यो जहाज बनाउनलाई। अब जहाज बनाउन त्यतिकै त बनेन होला, जङ्गलमा गएर काठ लिएर आउँदै नाप्दै गर्नु पऱ्यो होला, उसको पनि त छिमेकीहरूले देख्यो होला, ओइ नोआ के गरेर जहाज बनाउनु, किन? जल प्रलय हुँदैछ, हामी सबै मर्न लाग्छौँ, बाढी आउनेछ। छिमेकीहरूले के गर्यो होला? बौलायो बौलायो नोआ बौलायो। बाइबलमा हेऱ्यो भने कतिजनाको भनाइ के छ भने जुन त्यो जल प्रलयभन्दा अगाडि पृथ्वीमा पानी परेको थिएन भन्थ्यो, एक्ज्याक्ट थाहा छैन, तर जल प्रलयभन्दा अगाडि चाहिँ आकाशबाट पानी परेको थिएन भन्थ्यो।
त्यो बेला मान्छेहरूलाई कति ऊ भयो होला कि त्यो आकाशबाट पानी पर्छ अरे, पृथ्वी सबै डुबाउँछ अरे, अनि यो जहाजहरू कसैले बाँच्छ अरे। अब त्यो नोवा त भयो भने नोवाको छोरा बुहारी कतिजना पनि होला, उनीहरूले त्यो हेल्प गरिरहेको थियो होला। हरेक दिन कति इम्बारेसिङ फिल भयो होला, कति जिस्काउँदो होला है। यिनीहरू खुस्क्यो। अहिले पनि हामीलाई भन्ने के हो, क्रिस्चियनहरू बौला, क्रिस्चियनहरूको दिमाग छैन भन्छ नि, क्रिस्चियनहरूको लजिक छैन भन्छ कि कतिचोटि। जमाना कहाँबाट कहाँ पुगिसक्यो, साइन्सले यस्तो भन्छ, क्रिस्चियनहरू के भन्छ, परमेश्वरले सृष्टि हो भनेर सृष्टि हो भन्ने कुरामा विश्वास गर्छन्। यो छैन क्रिस्चियन। हामी डे टु डे लाइफमा हामीले यो भोगिरहेका छौँ। हामी कति नन क्रिस्चियन साथीहरूबाट हामीले यो भोगिरहेका छौँ, होइन? अब्राहम नोवाहरू जुन त्यो इम्बारेसिङ मोमेन्टबाट, जुन त्यो धैर्यताको मोमेन्ट पार गरिसकेपछि कति आशिष आयो त्यो त हामीलाई थाहा छ नि। फेरि अब्राहमबाट चुनिएको जातिहरू खडा भयो, नोवाबाट बाँकी जेनेरेसनहरू सुरु भयो। धैर्यताको फल परमेश्वरले उनीहरूलाई कति धेरै दिनुभएको छ त्यो हो कि परमेश्वरको पावर, परमेश्वरको शक्ति, परमेश्वरको आशिष कति छ त्यो हामीले देख्न सक्छौँ। त्यही भएर भन्न चाहन्छु, कतिचोटि हामी जुन समस्यामा पर्छौँ, प्रब्लम आउँछ, धैर्य गर्छौँ, हामीलाई अवश्य पनि परमेश्वरले आशिष दिनु नै हुनेछ, त्यसमा कुनै शङ्का छैन। तर अब आशिषको कुरा आउँदाखेरि गत हप्ता मुकुन्दले भन्नुभएको थियो नि, आशिष भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? फेरि के आउँछ आशिष भन्ने बित्तिकै हाम्रो दिमागमा? पैसो, घर, गाडी, ज्यान, होइन, सबै। दुईवटा ब्लेसिङ छ होइन, एउटा मेटेरियलिस्टिक, अर्को स्पिरिचुअल। जरुरी छैन हाम्रो जीवनमा मेटेरियलिस्टिक ब्लेसिङ आउँछै भन्ने जरुरी छैन, आउन सक्छ, परमेश्वरले दिनुहुन्छ, तर जरुरी छैन यो जीवनमै तपाईँले मेटेरियलिस्टिक आशिष पाउनुहुन्छ भन्ने जरुरी छैन। पावलको जीवनलाई हामीले हेर्छौँ भने, पावलको जीवनलाई हेऱ्यो भने त्यो अन्तिम घडीसम्म आउँदाखेरि नि मेटेरियलिस्टिक भौतिक आशिष पाएको देखाएको छ कतै हामी? पैसा सम्पत्ति केही त्यस्तो केही पाएको देखाएको छौँ हामी? खालि दुःख कष्ट, जेल, कुटाइ थुकाइ त्यस्तै मात्र पाएको देखाएको छौँ। उसको जीवनमा त्यो मेटेरियलिस्टिक ब्लेसिङ त हामी देखेकै छैन, तर स्पिरिचुअल ब्लेसिङ के छ कति धेरै थियो। अनन्तको जीवन उसले पाएको छैन। पावलको कारणले गर्दा आज हामीले यो बाइबलको नयाँ नियममा त कति पुस्तक पावलकै छन्, पावललाई चलाउनु भएको कारणले गर्दा आज हामीले यति आशिष पाएका छौँ। के थाहा सायद तपाईँलाई चलाएर परमेश्वरले अरूलाई आशिष दिलाउनु खोज्दै हुनुहुन्छ कि, तर हाम्रो ध्यान चाहिँ खालि मेटेरियलिस्टिकमा मात्रै कि मलाई चाहिँ भयो भने भनेर होइन, तपाईँलाई चलाएर अरूको जीवनमा परमेश्वरले काम गर्नु पनि त्यो पनि हुनसक्छ। अस्ति हामीले बाइबल स्टडीमा हामीले मुभी हेरेको थियौँ नि, आइस ब्रेक हो के अरे, त्यसमा त्यो बच्चा त्यो आइस ब्रेक त्यो छिर्छ नि, त्यो बच्चाले त्यो त्यतिकै दुःख पाएन, हुन त चकचकै थियो त्यो गयो त्यो, तर त्यो बच्चालाई चलाएर त कतिजनाको हृदयमा परमेश्वरले काम गर्नुभएको देख्यौँ हामीले। उसको आमाको हृदयमा, उसको बुवाको मण्डलीमा, अझ विशेष गरी जुन त्यो रेस्क्यु गर्न आउने एउटा त्यो मान्छे थियो, जुन त्यो ब्ल्याक एक्टर थियो, ऊ त नास्तिक थियो नि त, ऊ त म परमेश्वरमा विश्वासै गर्दिनँ भने मान्छे, उसलाई पनि परमेश्वर चलाउनु त्यो बच्चाको कारणले गर्दा हाम्रो जीवन पनि परमेश्वर त्यही गर्न चाहन्छ कि हामीलाई दुःख कष्ट आएको जस्तो लागिरहेको हुन्छ, हामीलाई टेन्सन आइरहेको छ, तर परमेश्वरले तपाईँको जीवनलाई युज गरेर अरूहरूको जीवनमा आशिष तुल्याउँदै हुनुहुन्छ। अब त्यही भएर यो दुःख कष्ट आउँदाखेरि हुने कस्तो हुन्छ भने, जस्तै कतिजना म्यारिड छौँ, बुढाबुढी छौँ, कतिचोटि वैवाहिक जीवनमा हुँदाखेरि कतिचोटि फाइनेन्सियल प्रब्लममा त धेरै समस्या आउँछ कि, अनि अब के गर्ने त, बुढाले भन्छ ल यसो यसो गरौँ होइन, बुढीले भन्छ यसो यसो गर्छु होइन, यस्तो गर्दा ठिक होला कि होइन, यस्तो गर्दा ठिक होला, अनि त्यो कुरा त्यो झगडा पर्दै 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 गएर लास्टमा तैँले गरेर यस्तो भयो कि, मैले त्यो बेला तँलाई भनेको थिएँ यस्तो नगरौँ भन्दा भन्दा अहिले तैँले गरेर यस्तो भयो, होइन तैँले गरेर यस्तो भयो। हामी के कुरामा झगडा गरिरहेको छौँ? ट्र्यापको कुरामा झगडा गरिरहेको छौँ। ट्र्यापको कुरामा झगडा गर्ने, परमेश्वरको पावरको कुरामा झगडा गर्ने बेला आउँछ। परमेश्वरले त्यो ट्र्याप त हटाउनु हुन्छ हुन्छ, त्यो त ग्यारेन्टिड छ, त्यसमा कुनै शङ्कै छैन। त्यो ट्र्याप हटाउनलाई कुन चाहिँ मिराकल, कुन चाहिँ चमत्कार गर्नुहुन्छ त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा हो क्या। कतिजना क्रिकेट हेर्नुहुन्छ है, क्रिकेटमा कहिलेकाहीँ कस्तो सिचुएसन आउँछ भनेदेखि जित्नलाई एक रन चाहिने मात्र हुन्छ कि, तर ओभर टन्नै बाँकी हुन्छ, ब्याट्सम्यान पनि टन्नै बाँकी हुन्छ। अब त्यो जित्छ, त्यो कन्फर्म छ, अब त्यो कसरी चाहिँ जित्छ त्यो चाहिँ हो कि कुरा। क्रिकेट हेर्नेहरूले, फलो गर्नेहरूले याद गर्नुभयो होला, प्रायः जस्तो ओभर पनि टन्नै छ, ब्याट्सम्यान पनि विकेट पनि टन्नै छ भने एक रन चाहिने बेलामा त्यसले एक रन हान्दैन है, अलिकति त्यो चोरी फेरि बढ्छ नि त्यसले, अनि कि चौकी कि छक्कै हान्नु खोजिरहेको हुन्छ कि। एक्चुली बङ्गलादेश र नेपालको त्यो T20 world cup भयो होला, त्यस्तै भएको थियो। बङ्गलादेशलाई एक रन चाहिने थियो नेपालसँग, सोमपालले बल गर्यो, एक रन लिन सक्थ्यो क्या, एक रन मजाले लिन सक्थ्यो, तर लिएन कि, अर्को बलमा छक्का हानिदियो उसले। भन्न खोजेको त्यो एक रन त आउँछ आउँछ, जसरी पनि आउँछ, त्यसमा त कुनै शङ्कै छैन, कसरी चाहिँ लिएर आउँछ त्यो चाहिँ मुख्य कुरा है। जब हामी यो ट्र्यापमा पर्छौँ नि, दायाँ बायाँ पहाड छ, अगाडि समुद्र छ, हामी यहाँ बुढाबुढी बसिरहेको छौँ, अब के गर्ने भने अब तैँले गरेर यो बाटो लिएर आयो भने झगडा गर्नु पर्दैन कि, अब दुईजना झगडा गर्ने चाहिँ के कुरा छ, अब चाहिँ के चाहिँ मिराकल हुन्छ त्यसमा बाजी लाउनु पर्यो। के समुद्र फेरि दुई फ्ल्याग पार्नुहुन्छ कि होइन, यो त पहिले गरिसक्नु भएको, यसपालि यो चाहिँ पहाड हटाउनु हुन्छ कि होइन, यो चाहिँ पहाड हटाउनुहुन्छ कि भन्ने मतलब फोकस तपाईँको ट्र्यापमा होइन, परमेश्वरले के मिराकल गर्नुहुन्छ त्यसमा ध्यान दिनुहोस्। ट्र्याप त त्यो हट्छ हट्छ, त्यसमा कुनै शङ्का छैन। त्यही भएर भन्नु खोजेको कसरी हामी दुःख आउँछ, हामीलाई समस्या आउँछ नि, बाइबलमा कसरी भनेको छ नि, दुःख पर्दाखेरि कष्ट पर्दाखेरि रमाओ। अघि भजनसङ्ग्रहमा भने जस्तो कष्टमा परेकाहरू खुसी हो, तर कष्टमा पर्दाखेरि खुसी हतपति हुन सकिँदैन कि। कसरी हामी कष्टमा परेको बेला किन खुसी हुने, एउटा रिजन छ। जुन कष्ट आउँछ नि त्यो कष्ट सँगसँगै परमेश्वरको चमत्कार, परमेश्वरको मिराकल पनि आउँदैछ कि, त्यो देखेर चाहिँ खुसी हुने हो कि। जस्तै मेरो जीवनमा कुनै कष्ट आइरहेछ भने त्यो कष्ट आयो ठिक छ, त्यो कष्ट जान्छ त्यो पनि ग्यारेन्टेड छ, त्यो कष्ट हटाउनलाई परमेश्वरले मिराकल गर्नुहुन्छ जुन म आफ्नै आँखाले देख्न पाउनेछु, मेरो जीवनबाट त्यो मैले त्यो देख्न पाउनेछु। यो कति आशिषित समय हो कि परमेश्वरले मलाई यो चुन्नु भएको छ कि मैले परमेश्वरको मिराकल आफूले देख्न सकौँ, आफूले भोग्न सकौँ। त्यही भएर भनेको छ कष्टमा खुसी हो, कष्ट देखेर खुसी हो होइन, कष्टमा खुसी हो, किनकि त्यो कष्ट हटाउनलाई परमेश्वरले मिराकल चमत्कार गर्दै हुनुहुन्छ। त्यसको साक्षी हामी हुँदैछौँ, त्यो हामीले देख्न पाउँदैछौँ। त्यो जतिको खुसी अरू के हुँदैन, किनकि परमेश्वरले तपाईँलाई चलाइरहनु भएको छ। Wait and watch. र अब यो मिराकल परमेश्वरले हाम्रो जीवनमा धेरै गरिरहनु भएको छ। एक्चुली अब कतिचोटि इम्पोसिबल कुरालाई पोसिबल गरिरहनु भएको छ, हामी प्रत्येकले भोगेका छौँ त्यो कुरा होइन। तर अर्को एउटा समस्या छ कि हाम्रो फेरि हाम्रो सामान्यको भाषामा भन्दाखेरि फिलिङ भुल गया, बिर्सिने बानी क्या। हिजो भर्खर परमेश्वरले मिराकल गरेर हाम्रो जीवनमा आशिष दिनुभयो, आज अर्को समस्या आयो छैन, प्रभु के गर्नुभयो फेरि? बल्ल बल्ल एउटाबाट छुटकारा भयो, फेरि अर्को टेन्सन, योबाट छुटकारा फेरि अर्को टेन्सन, बिर्सिने रोग लागिरहेछ कि। यो बिर्सिने रोग हामीलाई मात्र लागेको होइन, येशूको चेलाहरूलाई पनि लागेको थियो। येशूले कति हजारजनालाई खुवाउनु भएको थियो? 5000लाई। त्यसपछि पनि फेरि खुवाउनु भएको छ कति हजारलाई? 4000लाई। मत्तीको पुस्तकमा जाउँ हामी, मत्तीको 14, मत्तीको 14:13, यो हामी पुरै पढ्ने छैनौँ। येशूले टाइटलमा के लेखेको छ? येशूले 5000लाई खुवाउनु भएको है। अब यो सिनारियो त हामीलाई सबैलाई थाहा छँदैछ। 5वटा रोटी र दुईवटा माछाबाट परमेश्वरले सबैलाई 5000लाई खुवाउनु भयो, अझ कति डाला उब्रियो पनि। यहाँनिर हामीले यो भर्स 16मा हेऱ्यौँ भने 16, तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खाना देऊ। तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छ, यति मात्र छ, हामी खुवाउन सक्दैनौँ। त्यसको एक पेज पछाडि जाउँ, मत्ती 15:29, ठ्याक्कै एक पेज पछाडि मात्र छ। येशूले 4000लाई खुवाउनु भयो। यसको 33मा हेरौँ त, यो 15:33मा चेलाहरूले उहाँलाई माथि यसले भन्नुभयो तिमीहरूले यिनीहरूलाई खुवाऊ भन्नुभएको छ। अनि 33मा चेलाहरूले उहाँलाई भने, यस्तो ठुलो भिडलाई यस निर्जन ठाउँमा खुवाउन हामीले कहाँबाट यति धेरै रोटी ल्याउने? बरु पहिला 5000लाई खुवाउने बेलासम्म अलिकति बरु आश थियो कि यसलाई हामीसँग त यति मात्र छ नि प्रभु, कहाँ मिलाउने भनेर। 5000लाई खुवाएर मिराकल गरिसक्नु भयो, यहाँ 4000लाई खुवाउने बेलामा यति त्यसमा त के भन्छ, यस्तो ठुलो भिडलाई यहाँ निर्जन ठाउँमा खुवाउन हामीले कहाँबाट यस्तो रोटी ल्याउने? झन् त्यो झर्केर भने जस्तो कि कहाँबाट ल्याउने त रोटी भने जस्तो। यो जम्मा एक पेज पछाडि छ, धेरै धेरै टाइम भएको छैन 5000लाई खुवाउनु भएको। येशूको चेलाहरूले के हो 5000लाई खुवाएको त बिर्सिसक्यो। अझ यहाँ त हजार कम छ, अझ 5000भन्दा हजार कम छ अहिले त। 4000लाई खुवाउने बेलामा पनि यिनीहरूको के भएको छ, विश्वास छैन। र यिनीहरूको के भन्छ, बिर्सेको छ क्या यिनीहरूले। हामी पनि हरेकचोटि यही हुन्छ क्या, हरेकचोटि परमेश्वरले मिराकल गर्नुहुन्छ, आफ्नै देखेका पनि छौँ, भोगेका पनि छौँ, तर बिर्सिन्छौँ। अनि जुन इजरायलीहरूले गर्ने रिपिट gun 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 गर्ने, गुनासो गर्ने, कम्प्लेन गर्ने, किन प्रभु यस्तो गर्नुभयो, किन मलाई नै यस्तो गर्नुभयो, किन मैमाथि यस्तो पर्छ? अझ भन्यो भने त मेरै खबर फुट्यायो होइन, मेरै जिन्दगी बिजोग, किन यस्तो हुनु पर्यो? कन्क्लुजन के हो भने God controls everything. God controls everything. यदि परमेश्वरले होइन यो त म पनि ह्यान्डल गर्न सक्दिनँ भने भए चाहिँ हो, त्यसै प्यानिक गर्ने अवस्था हो। तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। हाम्रो परमेश्वर हरेक कुरामाथि कन्ट्रोल गर्नुहुन्छ। उहाँको सार्वभौमत्व छ, उहाँले गर्न नसक्ने केही पनि छैन। कन्क्लुजन यही हो कि God controls everything, don't panic, be still, स्थिर हो, परमेश्वरको आवाज सुन्नु। परमेश्वरको आवाज सुन्ने धेरै कुराहरू छन्, आफ्नो कन्भिक्सनको कुराहरू, आफ्नो क्रिस्चियन सर्कलमा अरूहरूले भन्ने कुराहरू, बाइबल अध्ययनको कुराहरू, परमेश्वरको आवाज सुन्नु। हामी भोगिरहेका छौँ, दुःख कष्ट भोगिरहेका छौँ, यो ट्र्यापमा परिरहेका छौँ, तर ट्र्यापलाई हेरेर रमाउने होइन, तर ट्र्यापमा हामी यो कष्टमा हामी रमाउँ, किनकि ट्र्याप सँगसँगै के आउँदैछ, परमेश्वरको शक्ति पनि आउँदैछ, परमेश्वरको पावर पनि आउँदैछ। हामीले नयाँ नियममा हेऱ्यौँ भने, के अरे यो प्रेरित पुस्तकतिर हेऱ्यौँ भने जुन यरूशलेममा सतावट आयो, त्यसपछि के भयो, सबैजना तितर बितर भयो नि, छरेर गयो नि। त्यसपछि झन् सुसमाचार के फैलियो। एकछिन झट्ट हेर्दा त्यो जुन त्यो सतावट आएको थियो त्यो त के हो, कष्ट हो नि त्यो त। तर सतावट जति बढ्छ परमेश्वरको शक्ति पनि त्यति नै बढ्दै बढ्दै जान्छ। सतावट आउँछ आयो भन्दैमा, कष्ट आयो भन्दैमा परमेश्वरको पावर कम भएको होइन। जति सतावट जति कष्ट आयो त्यति नै परमेश्वरको पावर के हुन्छ, बढ्दै बढ्दै जान्छ। हामीलाई फेरि हुन्छ, हाम्रो बानी थाहा छ, हामी दुःख कष्ट हुँदाखेरि त यहाँ सङ्गति आउनलाई, परमेश्वरसँग नजिक हुनलाई ल्याङ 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 गरेर आउँछौँ हामी है। सबै कुरा ठिकठाक भएर के अरे जिन्दगी झिङ्गालाला भन्छ नि, त्यो भयो भने तपाईँलाई लाग्छ सङ्गति कन्टिन्यू आइराख्नु सक्नुहुन्छ जस्तो? सबैलाई त भन्दैन म, कतिचोटि भन्दैन। त्यहाँ अहिले एकैचोटि कसैलाई लोटो परेर $10 मिलियन परिहाल्यो भने कतिले त भन्न मलाई लोटो त परोस् न, त्यसपछि त म हरेक सङ्गति जान्छु, कामसाम गर्नु पर्दैन, हरेक सङ्गति जान्छु म। एकचोटि लोटो परिहेरोस्, त्यो सङ्गति आउनु त त्यस्तो अस्ट्रेलियामै हुनुहुन्न तपाईँहरू। मलाई कहिलेकाहीँ त्यो टेम्पटेसन आउँछ, कहिलेकाहीँ यसो पऱ्यो भने त म त फेरि घुम्नलाई साह्रै सोखिन मान्छे होइन, म त वर्ल्ड ट्रिपै जान्छु जस्तो लाग्छ। त्यही भएर हामी जीवनमा कष्ट जुन यो ट्र्यापहरू नआउन्जेलसम्म हामी सुध्रिँदैनौँ, कुनै पनि हालतमा सुध्रिँदैनौँ। आउँदाखेरि त यो इजरायलहरूलाई यहाँ यत्रो ट्र्यापबाट निकाल्नु भयो, त्यसपछिको कहानी त अझ थाहा छ नि हामीलाई। भोक लाग्यो, प्यास लाग्यो, दुनियाँ gun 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 चलिरहेको छ। हाम्रो जीवन पनि त्यही चलिरहेको छ। ठुलो ट्र्यापबाट निकाल्नु भयो, सानसानो कुरामा पनि चलिरहन्छ कि हाम्रो जिन्दगी। बुझ्नुपर्ने कुरा यही छ कि जुन इजरायलले जुन गल्ती रिपिट गरेको थियो त्यो हाम्रो जीवनबाट नहोस्। जति पनि कष्ट आउँछ त्योबाट परमेश्वरलाई महिमा होस्, र जति पनि हामीलाई गिजाउने अथवा हाम्रो वरिपरिका मान्छेहरूको हृदय जति कठोर भएको छ, जति सिचुएसन कठोर भएको छ, त्योबाट परमेश्वरले महिमा लिनुहुन्छ। उनीहरूलाई चलाएर महिमा लिनुहुन्छ।
भले हामीले कतिजना गवाई सुनेका छौँ जो एक्लो विश्वासी हुनुहुन्थ्यो, कति दुःख कष्ट पर्थ्यो, चर्च जानलाई सँगै जानलाई रोकिन्थ्यो, कहिलेकाहीँ पिटाइ खाइन्थ्यो बाबु चर्च जाने भनेर। जति कठोर हुनुभएको छ, तर पछि त्यही मान्छेको कारणले गर्दाखेरि पुरै परिवार परमेश्वरमा आएको गवाई कति हामीले सुनेका छौँ। त्यो कठोरतामा, त्यो गाह्रोमा, त्यो सतावटमा पनि सबै कुराबाट परमेश्वरको महिमा भएको छ। जति कष्ट आयो, जति सतावट आयो, परमेश्वरको शक्ति पनि त्यति नै बढ्दै बढ्दै जान्छ। हामी कमजोर हुँदैनौँ। God controls everything and God makes the way where there seems to be no way. आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद चढाउँदछु प्रभु, यो वचनको निम्ति प्रभु, आफ्नो वचनको रक्षा गर्नुहोस् प्रभु। साँच्चै प्रभु, हामी धेरैचोटि प्रभु गणगण गरिरहन्छौँ प्रभु, धेरैचोटि प्रभु हामी तपाईँलाई नै क्वेसन गरिरहेका हुन्छौँ प्रभु, धेरैचोटि प्रभु हामी तपाईँलाई प्रभु धिक्कार गरिरहेका हुन्छौँ। हामी बुझ्दैन प्रभु कतिचोटि प्रभु हाम्रो चारैतिर के भइरहेको छ प्रभु, हाम्रो सर्कमस्टान्सेस किन यस्तो गाह्रो भइरहेको छ प्रभु, हामीलाई किन यति कष्ट परिसकेको छ हामी बुझ्दैनौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु, हामीलाई त्यो धैर्य गर्ने त्यो शक्ति हामीलाई दिनुहोस् प्रभु, त्यो धैर्यता हामीलाई दिनुहोस् प्रभु, त्यो विश्वास हामीलाई दिनुहोस् प्रभु। त्यो कष्ट सँगसँगै प्रभु तपाईँको शक्ति पनि आउँदैछ प्रभु। त्यो कष्टबाट प्रभु तपाईँले महिमा लिनुहुनेछ प्रभु। यो कष्ट जति पनि मेरो जीवनमा आइरहेको छ प्रभु, यो मेरो जीवनबाट प्रभु अरूलाई प्रभु आशिष पुगिरहेको छ प्रभु। त्यो विश्वास म गर्दछु प्रभु, त्यो विश्वास हामी सबैलाई दिनुहोस् प्रभु। हाम्रो जीवनबाट प्रभु तपाईँको महिमा हुन सकेको होस् प्रभु। हामीहरूको समय, हामीहरूको परिस्थितिबाट प्रभु तपाईँको महिमा हुन सकेको होस् भनेर प्रार्थना गर्दछु प्रभु। हामी प्रभु यो गाह्रो साह्रोमा प्रभु यताउता भाग्ने होइन प्रभु, तर स्थिर रहेर प्रभु तपाईँको आवाज सुन्न सकौँ प्रभु, तपाईँले के भन्न खोज्दै हुनुहुन्छ प्रभु त्यो सुन्न सकौँ प्रभु। हामी आफ्नै बलबुद्धि लगाउने होइन प्रभु, तर तपाईँको शक्तिमाथि विश्वास गर्नेछौँ, किनकि तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु, सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। सबै कुरा कन्ट्रोल गर्नुहुने केवल तपाईँ मात्र हुनुहुन्छ प्रभु। यो हरेक सुख दुःख हरेक स्थिति प्रभु तपाईँले कन्ट्रोल गर्नुहुन्छ प्रभु। त्यो विश्वास हामी गर्दछौँ प्रभु। हामीलाई बनाउँदै लैजानुहोस् प्रभु। हामीमा कति दागहरू प्रभु धुनलाई प्रभु अझ कति रगड्न पर्ने प्रभु, कति निचार्न पर्ने हो प्रभु, हामीलाई प्रभु हामीलाई सुधार्दै लैजानुहोस् प्रभु, ताकि यो जीवनबाट तपाईँको महिमा हुन सकेको होस् प्रभु, ताकि यो जीवन प्रभु तपाईँलाई समर्पण गर्नको योग्य हुन सकेको होस् प्रभु, ताकि प्रभु हामीले अनन्त जीवन पाउन सकौँ। येशू जस्तै हुनलाई प्रभु हामीलाई दिन ब दिन प्रभु धुँदै प्रभु बनाउँदै ट्रान्सफर्म गर्दै अगाडि लैजानुहोस् प्रभु। हामी प्रत्येकलाई चलाउनुहोस् प्रभु। हामी प्रत्येकमाथि तपाईँको अनुग्रह प्रभु, तपाईँको आशिष आजको दिनसम्म रहिरहेको छ प्रभु, आउने दिनहरूमा पनि प्रभु हामीसँग रहिरहेको होस् प्रभु। धन्यवाद चढाउँछु। सबै बिन्ती प्रार्थना माग्दछु हामीलाई प्रेम गर्ने हुने जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हस्, धन्यवाद। जय सबैजनालाई। हुन्छ, हामी फेरि पनि सर्मन सिरिजमा हामी कुरा गरिरहेछौँ। सर्मन सिरिज देखिरहनु भएको छ, डुम टु रिपिट है। यो कतिौँ हप्ता हो? यो चौथो हप्तामा है। हामी विशेष गरी यो सिरिजमा चाहिँ हामी पुरानो नियमबाट र विशेष गरी इजरायलीहरूलाई परमेश्वरले मिश्रबाट छुटकारा दिएर ल्याउनु भएको यी घटनाहरूको विषयमा हामी हेर्दैछौँ। र यसै सिलसिलामा आज हामी हेर्नेछौँ पुरानो नियमबाट प्रस्थानको पुस्तक 13 अध्याय। अलिकति लामो खण्ड छ। प्रस्थानको पुस्तक 13 अध्याय 17देखि हामी 14को खास त 4सम्म हो, तर म अलिक तलसम्म जान चाहन्छु, 18सम्म। त घरेलु सङ्गतिमा हामीले सबै पुरानो नियम नयाँ नियम कण्ठ पारेका छौँ। प्रस्थान त पाउनुभयो होला है। प्रस्थान के पछि आउँछ अरे? के भन्दा अगाडि आउँछ अरे? हुन्छ, प्रस्थानको पुस्तक 13 अध्याय 17देखि हामी 14को 18सम्म जानेछौँ है। म बिचबिचमा रोकिन्छु किनभने मेरो घाँटीको इन्फेक्सन अझ ठिक भइसकेको छैन। यो बेला बेलामा चाहिँ एकछिन चुप लाग्नुपर्ने हुन्छ मलाई है। हुन्छ, हामी पढ्नेछौँ। यहाँ शीर्षकमा लेखिएको छ इजरायलीहरूको यथासम्मको यात्रा। 17 पद, जब फारोले ती मानिसहरूलाई जान दिए तब पलिस्तीहरूका देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो यी मानिसहरू लडाइँ देखेर पछुतो गर्लान् र मिश्रमा नै फर्किजालान्। यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धको लागि इजरायलीहरू सशस्त्र भई मिश्रबाट हिँडे।
19। मोसाले योसेफका अस्थिहरू साथमा लगे, किनकि तिनले इजरायलीहरूलाई यस कुरामा यसो भनेर शपथ खान लागेका थिए, परमेश्वरले अवश्य तिमीहरूको हेरविचार गर्नुहुनेछ, त्यसबेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। तिनीहरू सुकोतबाट गएपछि उजाड स्थानको नजिकै एथाममा डेरा बनाएर बास बसे। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूका अघि अघि जान कहिले छोडेन। 14। लाल समुद्र तरेका। तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दिए कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पीहहीरोत नजिकै बास बसुन्, समुद्रनिर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। फारोले इजरायलीहरूका विषयमा भन्नेछन्, तिनीहरू त अलमल्ल परी मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई खेद्नेछ, तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे। 5। जब मिश्रका राजाकहाँ ती मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनको अधिकारीहरूको मन बदलियो। उनीहरूले भने, यो हामीले के गर्यौँ? इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ। अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिए। उनले 600 असल असल रथहरू र मिश्रका सारा रथहरू र ती सबै माथिका अधिकृतहरू पनि लिए। अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनु भयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई खेदे। तब मिश्रीहरू अर्थात् फारोका सारा घोडा, रथ, उनका घोडचडीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पीहहीरोतनिर बालसेफनको अगाडि समुद्रको किनारमा डेरा हालेर बास बसेकै बेला भेटाए। जब फारो बढेर आयो तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोसालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीले यस उजाड स्थानमा मरण ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूको सेवा गर्नु असल हुने थियो। मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरूलाई जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। तब परमप्रभुले मोसालाई भन्नुभयो, त किन मेरो पुकारा गर्छस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रनिर पसारेर त्यसलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर जाउन्। म मिश्रीहरूका मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो, त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। आमेन। यो खण्ड हामी प्रायले धेरैचोटि सुनेको होइन, अझ सन्डे स्कुलमा बस्नु भएको छ भने त एउटा स्टोरीको रूपमा पनि सुनाइएको घटना हो। हामी सबैलाई थाहै छ यो के भएको थियो भन्ने कुरा र यसको ब्याकग्राउन्ड हिस्ट्रीको बारेमा गत हप्ताहरूमा पनि पक्काले भनिसक्नु भएको छ। यसको एउटा यो नाटकीय रूपान्तरण भन्छ नि, एउटा क्याजुअल इन्टरप्रिटेसन। इजरायलीहरूलाई मोसाले लिएर आयो। कहाँबाट ल्यायो? मिश्र, इजिप्टबाट लिएर आयो होइन। इजरायलीहरू मिश्रबाट निस्किए र फ्री भयो, फ्रिडम, स्वतन्त्र भएर चम्की चम्की जान थाल्यो, फ्री भयो। दासत्वको जीवनबाट हामी फ्री भयो। कति वर्ष हामी दास बनेर बसेको थियौँ, अब फ्री भयो, परमेश्वरले फ्री बनाउनु भयो भनेर हिँडे। हिँडेर जाँदै गर्दा जाँदै गर्दा यस्तो ठाउँमा आइपुगे। अगाडि के थियो? लाल समुद्र, दायाँ बायाँ पहाड, जाने बाटो छ। त्योभन्दा अगाडि हामीले हेऱ्यौँ भने सर्टकट वे नलगेर परमेश्वरले अलिक घुमर बाटो लानुभएको छ है। उनीहरूले सोचे होला होइन कि बाटो पो सजिलो छ त, यो अलिक छोटो छ त, कि यो बाटो जानु पायो भने त होइन, यो बाटो छ होइन, यो चाहिँ जान पाएको हुन्थ्यो होला, होइन यो जाऊ, खै यो चाहिँ छोटो जस्तो लाग्छ, ल गइदिइहालौँ। गयो गयो, कहाँ पुग्यो? नो थ्रु रोडमा पुग्यो, जाने बाटो छैन। अगाडि समुद्र, दायाँ बायाँ पहाड छैन। गनगन अवश्य गऱ्यो होला, मैले भनेको थिएँ त त्यो बाटो ठिक थियो, यो बाटो किन लिएर आयो होला, मैले भनेको थिएँ कि। अब फेरि फर्किनु पर्ने भयो, ल फर्क्यौँ, पछाडि फर्केर हेरेँ, को आयो फेरि? इजिप्ट, मिश्री सेना। त्यो बेलाको इजिप्ट भनेको एकदम पावरफुल थियो, झन्डै अहिलेको अमेरिका भने जस्तो। त्यो पनि खाली हात आएको थिएन, रथ लिएर तरवार हतियार लिएर मार्नलाई भनेर आएको थियो। तिनीहरूलाई के लाग्यो होला यहाँ?
समुद्र छ, दायाँ बायाँ पहाड छ, जाने ठाउँ छैन, पछाडि फर्केर हेर्दा मिस्री, बस यति एउटा हुन बाँकी थियो। नो वे आउट भन्छ नि। यसो सोच पनि आयो होला, खै यो मिस्रीबाट मर्नुभन्दा त बरु यो समुद्रमा डुबेर मरिदियो क्या हो, होइन बरु पहाडै चढेर पनि भाग्ने ट्राई गर्नु पर्ला कि, माथि चढ्दा चढ्दा पनि थाकेर लाग्यो, यसै मर्नु उसै मर्नु, बरु इजरायलसँग चाहिँ लडेरै मर्छु भनेर त्यो पनि सोच आयो। यो घटना छ नि, यो कता कता सुने सुने देखाइदियो जस्तो लाग्छ नि। अझ अलिकति भन्नुपर्दा कता कता आफूले भोगे भोगे जस्तो लाग्छ नि। अझ यस्तै प्रश्नमा ठ्याक्क म मेरो वचनसँग म्याच हुने नि लुकासले ल्याउनु भयो। जिन्दगीमा कतिचोटि समय आउँछ नि हाम्रो जीवनमा, अब सिन्थ्यो। अघि लुकासले भनेको छ, थुक्कै जिन्दगी बेकार, धिक्कार यो जिन्दगी, अगाडि जाने बाटो छैन, दायाँ जाने बाटो छैन, बायाँ जाने बाटो छैन, पछाडि त झन् चान्सै छैन। भोग्नु भएको छ? नभोग्नु भएको चाहिँ को छ? कोही हुनुहुन्छ? छैन। किन यो यिनीहरूलाई यस्तो जुन यो ट्र्याप छ नि, यो ट्र्यापमा परमेश्वरले राखिदिनु भयो, जानी जानी राखिदिनु भएको छ। हाम्रो जीवनमा पनि थुप्रै ट्र्यापहरू छ, विशेष गरी सिडनीको लाइफमा हामी आउँदाखेरि भनिहाल्यो अब टेन्सन कति छ, टेन्सनको त कुरै नगरौँ होइन, टेन्सन भन्यो भने आँखाबाट आँसु आउला, यहाँ कतिको गाह्रो छ सिडनीको लाइफ होइन, हामी सबैले भोगेकै छौँ। अनि विश्वासमा हामी अघि बढ्दै गर्दाखेरि फ्रिडम, स्वतन्त्र भएर परमेश्वरले स्वतन्त्र गराउनु भयो भने अगाडि बढ्दै जाँदै जुन ट्र्याप भेटिन्छ नि, यो चाहिँ विशेष गरी नयाँहरूलाई कतिचोटि भोगिन्छ कि धेरैचोटि। हामी त कतिजना नयाँहरू छौँ, परमेश्वरलाई बारेमा बुझ्न खोजिरहेका छौँ, भर्खर ग्रहण गरेका छौँ, बप्तिस्मा लिएका छौँ वा नयाँ छौँ, बल्ल बल्ल फ्री भएर आएको जस्तो हुन्छ, अगाडि आयो फेरि ट्र्याप। अनि कतिचोटि अलि होइन बरु पहिलाको लाइफ पो ठिक थियो कि क्या हो, बरु पहिलाको लाइफ कमसेकम यति त थियो, एटलिस्ट यति त गर्न पाएको थियो, यहाँ आएर त के झन् फसेको छु त म त। कतिचोटि जो साथीले, कतिचोटि हामी साथीहरूको थ्रुबाट पनि मण्डली आउँछ नि त, जो कतिचोटि त्यही साथीलाई नै अलिक गाली गर्छु कि कति नै क्रिस्चियन भयो भने त आशिष आशिष पाउँछ भने त्यस्तो, खै त यहाँ मेरो त सहन डामाडोल भएको छ त। कतिचोटि विश्वास गर्नु भएपछि एक्लो विश्वासीहरूलाई प्रायः आउने समस्या बाबुआमाबाट खुब येशूले त शान्ति दिन्छ शान्ति दिन्छ भन्छ, त क्रिस्चियन भइदियो घरमा जहिले झगडै झगडा भइरहेको छ यहाँ। अनि शनिबार चर्च आउनुलाई भनेर म्यानेजरसँग छुट्टी लियो, म्यानेजर बिच्केर अर्को दिनको सिफ्ट पनि हटाइदियो फेरि। येशूलाई विश्वास गऱ्यो भने त आशिष आउँछ भने त घरको काम पनि गयो। यो भोगिरहनु भएको छ नि हामी धेरैचोटि यो ट्र्यापमा पर्छौँ क्या हामी। अनि कतिचोटि अब फाइनेन्सियल क्राइसिस जति गरे पनि पैसा नआउने, जति गरे पनि पैसा नआउने, अब कतिचोटि कतिजनाको माइन्डमा आउँछ दशांश दियो भने फेरि आशिष आउँछ भन्ने एउटा रङ कन्सेप्ट त्यो पनि छ कि फेरि होइन, परमेश्वरलाई दिएपछि फेरि आउँछ भन्ने एउटा कन्सेप्ट हुन्छ। अनि हाम्रो जुन वरिपरि हेर्नुहुन्छ हाम्रो परिवार साथीहरू जो हामीलाई गिजाइरहेको हुन्छ नि, अनि यो फारो छ नि, यो फारोले भनिरहेको छ नि, तिनीहरू त गएर अलमल्लमा परेको छ भने तिनीहरूले हामीलाई जिस्काउने के हो? हामीले कतिचोटि भन्यो कति नै क्रिस्चियन भइरहेको झन् डामाडोल, झन् अलमल्ल, यहाँ जाउँ पनि छैन त्यहाँ जाउँ पनि छैन, घर पनि घाटको भएको छ भने धेरैचोटि हामीले फेस गरेका छौँ। अनि यही सिलसिलामा हामीले कतिचोटि प्रार्थना पनि गर्छौँ, प्रभु अब बुवा आमाले चर्च आउनलाई गाह्रो बनाउनु भयो, उहाँको हृदय परिवर्तन गरिदिनुहोस्, अनि मलाई चर्च आउन बाटो खोलिदिनु हृदय दिनुहोस्, अथवा म्यानेजरको हृदयमा काम गरिदिनुहोस्, मलाई कामको त आवश्यकता छ भनेर भन्छ। उहाँको हृदय परिवर्तन गर्ने भने त त्यस्तै हो, झन् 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 कठोर बनाइदिन्छ कि। यहाँ फारोको हृदयमा के गर्नु भएको छ परमेश्वर? झन् कठोर बनाइदिनु भएको छ कि। एक पोइन्टमा इजरायलीले हेर्नु त हेऱ्यो होला, मिस्रीहरूलाई देख्यो होला, प्रार्थना पनि गर्यो होला, प्रभु यो मिस्रीहरूलाई यहाँबाट हटाइदिनुहोस्, यिनीहरूलाई फर्केर जाने मन दिनुहोस् भनेर प्रार्थना गर्यो होला, यसो हेऱ्यो होला, झन् झन् अगाडि आइरहेको छ, झन् कठोर भएको देखिरहेको छ। हाम्रो जीवनमा नै हामीले भोगेका छौँ होइन। झन् कतिचोटि प्रार्थना गर्छौँ हामी, बिहिबारको प्रार्थना रिक्वेस्टमा हामी कतिचोटि सुन्छौँ नि, यो हप्ता यो विषयको लागि प्रार्थना गर्छ, अर्को हप्ता आउँदाखेरि झन् वर्स भएको सुनिरहन्छु, अर्को हप्ता आउँदा झन् वर्स भएको सुनिरहन्छु, झन् परमेश्वर हृदय परिवर्तन गर्नुभएको होस् भनेर प्रार्थना गरेर आउँछ, झन् कठोर झन् कठोर झन् कठोर, झन् बाटो बन्द भएको, झन् ट्र्यापमाथि ट्र्याप परिरहेको देख्छौँ हामी। अनि यो कन्डिसनमा कतिजना के गर्छ, फर्केर जान्छ। यहाँ इजरायलीले भनेको थियो हामी इजरायलमा बरु ठिक, के अरे मिश्रमा हामी ठिक थियौँ, हामीमा त कतिजना होइन पहिला जहाँबाट आएको थियौँ कतिजना त्यहीँ फर्किनु खोज्छ, कतिजना होइन यो समुद्रमा यसरी स्विमिङ गर्ने बरु बाँची भइहाल्छ कि गइदिन्छ, सक्दैन, डुब्न खोज्छ, अनि फेरि प्रभु के गर्नुभयो? कोही पहाडतिर चढ्न खोज्छ, उक्लियो उक्लियो उक्लियो, सक्दैन, थाकिन्छ थाकिन्छ थाकिन्छ, फेरि परमेश्वरलाई प्रभु के गर्नुभयो तपाईँले? अथवा कोही त्यो मिश्रहरूसँगै यसै मऱ्यो उसै मऱ्यो लड्न खोज्छ, सक्दैन, झन् घाइते हुन्छ, अनि प्रभु यो के गर्नुभयो, मलाई त घाइते बनाउनु भयो। परमेश्वरले न त स्विमिङ गर भन्नुभएको छ त्यो लाल समुद्रमा, न त्यो दायाँ बायाँको त्यो पहाड चढ भन्नुभएको थियो, न त्यो मिश्रीहरूसँग जुध भन्नुभएको थियो। परमेश्वरले के भन्नुभएको थियो त्यो बेला इजरायललाई? हामीले 14को 14मै हेर्नु हो भने तिमीहरू केवल स्थिर बस। मोसाले उनीहरूलाई भनेको थियो नि, नडराओ न त्यो, स्थिर बस। यस्तो ट्र्याप परेको छ, यहाँ अगाडि मान्छे मर्न लागिसक्यो, स्थिर बस भनेर तपाईँलाई भन्यो भने के हुन्छ? नडराऊ, विश्वास गर, स्थिर बस। अगाडि यहाँ तरबार लिएर मार्न आइसक्यो, नडराऊ, विश्वास गर, स्थिर बस। पारो तात्नु मेरो तात्छ। यो अवस्थामा हामीलाई परमेश्वरमाथि जुन विश्वास गर्नुपर्ने, विश्वास गर्न सक्छ कि सक्दैन भन्ने कुरा छ नि, यसमा we don't have any choice, हामीसँग चोइसै छैन। परमेश्वरमाथि भरोसा गर्नु बाहेक, उहाँमाथि विश्वास गर्नु बाहेक अरू कुनै चोइस नै छैन। अहिलेसम्म जुन तपाईँले देख्नुभयो नि, सबै तपाईँले ट्र्याप मात्र देखाउनु भएको छ कि, ट्र्याप मात्र देख्नु भएको छ, तर परमेश्वरको पावर देख्न बाँकी नै छ कि परमेश्वरले के गर्न सक्नुहुन्छ, कतिसम्म गर्न सक्नुहुन्छ भन्ने कुरा अब देख्न बाँकी छ कि। त्यही भएर भन्नुभएको छ परमेश्वरले, स्थिर बस, विश्वास गर, नडराऊ, स्थिर बस। अहिलेसम्म तिमीहरूले तिमीहरूको सर्कमस्टान्स देखाएको छौ, तिमीहरूको गाह्रोपना देखाएको छौ, तिमीहरूको दुःख कष्ट देखाएको छौ, यो ट्र्याप मात्र देखाएको छौ, मेरो पावर, मेरो सार्वभौमिकता तिमीहरूले देखाएको छौ नि, आउँदैछ पावर। यहाँ पनि परमेश्वरले गर्नुभएको त्यतै छ। एउटा इङ्ग्लिसमा भनेको छ नि, God makes the way where there seems to be no way. God makes the way where there seems to be no way. अनि यहाँनिर हामीले हेऱ्यौँ भने यही 14:13मा मोसाले इजरायललाई भने, तिमीहरू नडराऊ, स्थिर रह र परमप्रभुले आज तिमीहरूलाई दिने छुटकारा हेर, यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। Look at your enemy who slaved you for the last time, because you won't see them ever again. परमेश्वरले के भनेको छ, तेरो शत्रुहरूलाई जसले तँलाई दास बनाएर राखेको थियो तिनीहरूलाई अन्तिमचोटि लास्ट टाइम हेर, किनकि अब उपरान्त तैँले तिनीहरूलाई देख्ने छैनस्, किनकि परमेश्वरले छुटकारा दिनुहुन्छ। अब परमेश्वरले जुन यो फारोको हृदयले कठोर बनाउनु भयो नि, कति हामीले क्वेसन आउँछ नि, झन् सिचुएसन झन् वर्समाथि वर्स, वर्समाथि वर्स, वर्समाथि वर्स किन भइरहेको छ भन्ने कुरा। परमेश्वरले फारोको हृदय यसकारण कडा बनाउनु भयो ताकि त्यो फारोबाट पनि महिमा होस्, फारोले पनि चिनोस् साँचो परमेश्वर को रहेछ भन्ने कुरा। तपाईँलाई जति पनि दुःख कष्ट दिइरहेको छ, तपाईँलाई माथि जति पनि हाँसिरहेको छ, उनीहरूले पनि चिनोस् परमेश्वर भने को रहेछ भनेर। कतिचोटि हामीलाई जिस्काउँछ, यो कति न के के न गर्ला भनेर क्वेसन भइरहेको यस्तो भयो भने जिस्काउँछ, उनीहरूले पनि देख्न सकोस्, ओहो यिनीहरूको परमेश्वर त साँच्चै नै मिराकल गर्ने परमेश्वर रहेछ। जतिजनाको हृदय कठोर बनाउनु भएको छ उनीहरूले पनि देख्नेछ र उनीहरूले पनि भन्नेछ, ए होइन, यिनीहरूको परमेश्वर त साँचो परमेश्वर रहेछ है, यिनीहरूको परमेश्वर त साँच्चै शक्तिशाली रहेछ। यही रिजनको लागि हो फारोको हृदय कठोर बनाएको, यही रिजनको लागि हाम्रो सिचुएसन झन् वर्समाथि वर्स हुँदै गयो। अर्को रिजन हुन्छ जुन हामीले यो 13को सुरुमै, 13:17मै हामीले हेऱ्यौँ भने, जब फारोले ती मानिसहरूलाई जाने दिए तब पलिस्तीहरूका देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो यी मानिसहरू लडाइँ देखेर पस्तो गर्लान् र मिश्रमा नै फर्किजालान्। अर्को रिजन यो जुन हामीलाई सिचुएसन गाह्रो हुने एउटा चाहिँ हाम्रो फेथ बिल्डअप गराउनु लागि परमेश्वरमाथि विश्वास गर्नु। जुन यो इजरायलहरू भर्खर आएको थियो, उनीहरूको फेथ त्यति स्ट्रङ थिएन कि परमेश्वरमा, भर्खर मात्र आएको थियो, जाने बित्तिकै पलिस्तीहरूसँग लडाइँ गर्नु पऱ्यो भए त तिनीहरू झन् डराएर के हो, झन् मिश्रीहरूतिर फर्केर जान्थ्यो। त्यो ट्र्याप देख्दाखेरि त मिश्रीहरूतिर फर्किन रेडी भइसकेको थियो यिनीहरू, झन् यो पलिस्तीहरूसँग लडाइँ गर्नु पऱ्यो भए झन् भाग्न सक्थ्यो। यसको कारण के हो, यसको रिजन के हो भने परमेश्वरले हामीलाई कहिले पनि त्यस्तो सिचुएसनमा पार्नुहुन्न जुनको लागि हामी तयार छैनौँ। है?
परमेश्वरले कहिले पनि हामीलाई त्यस्तो सिचुएसनमा पार्नुहुन्न जुनको लागि हामी तयार भइसकेको छैनौँ। परमेश्वरले हामीलाई स्लोली स्लोली बनाउँदै हुनुहुन्छ, विश्वास बढाउँदै हुनुहुन्छ। हामी बढ्दै जान्छौँ, बढ्दै जान्छौँ र जुन बेला हामी रेडी हुन्छ त्यो बेलासँग म्याच हुने खालको कन्डिसनमा राख्नुहुन्छ र त्योबाट निस्कनलाई परमेश्वरले बाटो पनि राखिदिनु भएको छ। हामी नयाँ नयाँमा हेऱ्यो भने हामी परीक्षामा पढ्दाखेरि परमेश्वरले के उम्किने बाटो पनि दिनुहुनेछ भनेर लेखेको छ। हामी रेडी नभएसम्म त्यो सिचुएसनमा परमेश्वर राख्नुहुन्न। हामीलाई फेथ बिल्डअप गराउनलाई, हाम्रो विश्वास बढाउनलाई यी कन्डिसनहरू ल्याउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ। कतिचोटि यो फेथ बिल्डअप अथवा कन्फिडेन्स बिल्डअप गराउने कुरामा एउटा उदाहरणको लागि भन्न चाहन्छु। जस्तै कुनै अब यो फुटबल टिमहरू हुन्छ नि, फुटबल टिममा जुन नयाँ नयाँ टिमहरू, जस्तै नेपालको लागि उदाहरण लिउँ, कोही अब राम्रै गतिले खेलकुद मन्त्री आएछ भने एउटा फुटबललाई विकास गरौँ ल, फुटबल टिमलाई चाहिँ हामी बिल्डअप गर्दै जाउँ भन्यो भने प्रायःको कस्तो टेक्निक हुन्छ भने एकैचोटि प्र्याक्टिस म्याचहरू खेलाउनु पऱ्यो भने एकैचोटि ब्राजिलसँग खेलाउँदैन कि, एकैचोटि ब्राजिलसँग खेलायो के होला, 20 गोल त खाला नि। त्यस्तो वर्स्टमा एकैचोटि गयो भने के हुन्छ भने नि कन्फिडेन्स कतिजनाको डाउन हुन्छ कि। अनि त्यो आफ्नो लेभलबाट बिस्तारै खेलाउँदै खेलाउँदै साउथ एसियन लेभलबाट एसियन लेभलबाट त्यसपछि मात्र गर्दै जुन प्रिपेयर कन्फिडेन्स बढाउँदै लाने, फेथ बढाउँदै लाने हुन्छ, त्यो प्रोसेस हुँदै जान्छ कि। परमेश्वरले हामीलाई पनि स्लोली स्लोली बिस्तारै बिस्तारै त्यही लगिरहनुपर्छ। अनि कसै तयार गर्ने कुरामा कस्तो हुन्छ भनेदेखि यहाँ त वासिङ मेसिनमा लुगा धुन्छ, नेपालमा हातले लुगा धुने कसले धुनुभएको थियो? यति मात्रै? कति लुगामा दाग हुन्छ नि, को चाहिँ झट्ट लायो, हातले यसो गऱ्यो, पानी अलिअलि लाएर यसो गर्यो, अनि त्यति जान्छ कि। कति दाग हुन्छ वासिङ मेसिनमा हालिदियो जान्छ कि। अनि कति दाग हुन्छ नि त्यो वासिङ मेसिनमा हाले पनि जाँदैन कि। त्यसलाई के गर्नुपर्छ? यसरी के गर्नुपर्छ? रगड्नुपर्छ। अझ रातभरि सरफ पानीमा डुबाएर चुर्लुम्म भिजाएर राखेर होइन, निचारेर अनि रगडेर फेरि हेर्छ जाँदैन, फेरि रगड्नुपर्छ, फेरि हेरेर हेर्नुपर्छ, रगड्नुपर्छ कि, अनि बल्ल त्यो जान्छ कि। हाम्रो माइन्ड सेट छ नि, हामी जुन संसारमा छौँ नि, हाम्रो माइन्ड सेट कतिचोटि यो चेन्ज गराउनलाई त्यो एकचोटि यसरी पानी हालेर जाँदैन, कतिचोटि वासिङ मेसिनमा यसरी हालेर पनि जाँदैन, बेसरी के गर्नुपर्छ? रगड्नुपर्छ, निचार्नुपर्छ कि। त्यो चाहिँ परमेश्वरले हामीलाई गर्नुहुन्छ, ताकि जुन हाम्रो दाग छ त्यो हट्न सकोस्। जुन हाम्रो एटिट्युड छ, जुन हाम्रो संसारको जुन नराम्रो बानीहरू छ, नराम्रो सोचहरू छ, त्यसलाई चाहिँ के गर्नु पऱ्यो? वास गर्नु, धुन पऱ्यो। र हामी मान्छेहरू छौँ, हामीलाई हाम्रो बानी थाहा छ राम्रोसँग है। एकचोटि भनेर मान्ने जात त हामी पक्कै पनि होइनौँ है। अलि राम्रो मुखले भन्दा नि मान्ने जात हामी पक्कै होइनौँ होइन। अलि रिक्वेस्ट गरी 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 गर्नुहोस् भन्दा पनि मान्ने हामीलाई चाहिँ के गर्नुपर्छ? अझ यहाँ अस्ट्रेलियामा त गर्दैन, नेपालमा त के गर्छ, एक झापड माथि त टेढै टेढ जाने क्या। त्यो एउटा फेसबुकमा पोस्ट आएको थियो नि, के अरे अहिले त 4G 3G technology थियो, हाम्रो जमानामा त माताजी पिताजी गुरुजी थियो होइन, एक झापड दिएपछि सबै नेटवर्कले काम गर्थ्यो भन्थ्यो नि। त्यस्तै हो कि हाम्रो माइन्डसेट, हाम्रो मेन्टालिटी चेन्ज गर्नलाई सजिलो छैन कि। हामी कतिजना स्ट्रगल गरिरहेका छौँ होइन, हाम्रो बानी, हाम्रो कमजोरी थाहा छ, चेन्ज गर्न खोजिरहेका छौँ, सक्दै सक्दैनौँ होइन, चाहेर पनि कति सकिरहेको हुँदैन। यो गर्नु चाहिँ परमेश्वरले मात्र सक्नुहुन्छ। परमेश्वरले जुन सिचुएसन बनाउनुहुन्छ, जुन तरिकाले तपाईँहरूलाई धुनुहुन्छ, रगड्नुहुन्छ, निचार्नुहुन्छ, अनि बल्ल हामी धोइन्छौँ कि। यसकै लागि चाहिँ हामी झट्ट हेर्दा झन् सिचुएसन वर्स किन भएको, झन् सिचुएसन वर्स किन भएको हुनु, किनकि परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ, हामीलाई धुँदै हुनुहुन्छ। अब ट्र्यापको कुरा त सक्यो, अब परमेश्वरको शक्तिको बारेमा हामी कुरा गरौँ। यो इजरायलीहरूले जुन अब मिश्रहरू आइरहेको थिए, त्यसपछि अब पुकारा पनि गर्न थाले, त्यसपछि मोसालाई कराउन थाले होइन। त्यहीँ ठिक थियो त, इजिप्टमै ठिक थियो, यहाँ के किन ल्याएको हामीलाई, यहाँसम्म ल्याएर मार्नु त पऱ्यो, त्यहीँ मारे भए त हुन्थ्यो त कमसेकम, यहाँसम्म किन ल्याउनु पऱ्यो, गर्नु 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 थाल्यो, मोसालाई गर्नु गर्नु थाल्यो। मोसाले नडराउ कि स्त्री बस त भन्यो। त्यसपछि मोसाले हामी यो 14:15 हेऱ्यो भने तब परमप्रभुले मोसालाई भन्नुभयो, तँ किन मेरो पुकारा गर्छस्? मोसाले परमेश्वरलाई पुकारा गर्दाखेरि परमेश्वरले के भन्नुभयो, के मेरो पुकारा गरिरहेको? एकछिन त मोसाको नि पारो तात्यो होला। म जान्न भन्दा पनि लैजाने परमेश्वरले, म सक्दिनँ भन्दा पनि तैँले सक्छस् भनेर भन्ने परमेश्वरले, म यिनीहरूलाई लिएर आउँदिनँ भन्दाखेरि पनि लिएर जा भन्ने परमेश्वर नै, यो ट्र्यापमा लिएर आउनु पनि परमेश्वरले। अब परमेश्वरलाई पुकारा गर्दाखेरि परमेश्वर के भन्नुहुन्छ, के मेरो पुकारा गर्दा? त्यसपछि त किन मेरो पुकारा गर्छस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। कतिचोटि हामी सिचुएसनमा आउँछ नि, हामी प्रार्थना गर्छौँ नि होइन, हाम्रो यो समस्या यस्तो भएको छ, यो सर्कमस्टान्सेस यस्तो भएको छ, प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, अनि प्रार्थना मात्रै गर्छौँ है। प्रार्थना गर्छौँ, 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 प्रार्थना मात्रै गरिरहन्छौँ। ठिक छ, प्रार्थना गर्नुपर्छ, परमेश्वरलाई थाहा पुकार्नुपर्छ अवश्य, त्यो पनि गर्नुपर्छ। तर कतिचोटि समय हुन्छ प्रार्थना गर्न छोडेर अब के गर्नुपर्नेछ, प्रार्थना मात्र गरेर होइन। परमेश्वरलाई थाहा छ, परमेश्वरलाई सबै सिनारी थाहा छ, परमेश्वरलाई हाम्रो प्रार्थना पनि सुन्नुभएको छ। परमेश्वरले भन्नुहुन्छ मलाई थाहा छ सबै कुरा, अब आफ्नो पार्ट गर। यहाँ भन्नुभएको छ इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे, खालि प्रार्थना मात्र पुकार मात्र गरेन, अघि बढ्ने आज्ञा दे। अब यहाँ हाम्रो सिचुएसनमा, हाम्रो कन्डिसनमा कसरी हुन्छ? प्रभु मलाई एक्जाममा पास गराइदिनुहोस्, मलाई पास गराइदिनुहोस्, मलाई पास गराइदिनुहोस्, मलाई पास गराइदिनुहोस्। परमेश्वर के भन्नुहुन्छ? तेरो एक्जाम छ, मलाई थाहा छ, तैँले मलाई प्रार्थना गरेको छ, त्यो पनि मलाई थाहा छ। अब गएर के गर्नु पर्यो? पढ्नु पर्यो। प्रार्थनै मात्र गरेर त पास त हुँदैन। अब कतिचोटि भन्छ एक्लै विश्वासीहरू, परमेश्वर मेरो बुवा आमाको हृदय परिवर्तन गर्नुहोस्, परिवर्तन गर्नुहोस्, परिवर्तन गर्नुहोस्, परिवर्तन गर्नुहोस्। थाहा छ परमेश्वरलाई के गर्नुपर्ने हो, के भइरहेको छ थाहा छ। गर्नु पऱ्यो के त? एउटा गवाईको जीवन त जिउनु पऱ्यो, उहाँहरूलाई सुनाउनु त पऱ्यो। अब चर्च जान बाटो खोलिदियो भने अनि परमेश्वरले आज्ञा गर्नुभएको नमानिकन झन् बाउठे बाउठे कुरा गर्नु थाल्यो भने अनि कहाँबाट हुन्छ? हुन्छ त? हुँदैन। अर्को हुन्छ, प्रभु मेरो शत्रुहरूको निम्ति म प्रार्थना गर्छु। ठिक छ, प्रार्थना गर्नु, तर क्षमा गर्नु त कसले हो? आफूले क्षमा त गर्नु सक्नु पऱ्यो नि, प्रार्थना मात्र गर्नु त भएन, क्षमा गर्नु सक्नु पऱ्यो नि। अर्को लास्ट एउटा इक्जाम्पल दिन्छु। हामी खानाको निम्ति प्रार्थना गर्छौँ, यो भोजनमा आशिष दिनुभएको होस्, यसबाट बल शक्ति तागत मिलोस् र गरिबहरू जो जति छन् उनीहरूलाई भोजन जुटाइदिनुहोस्। ठिक छ, गरिबहरूलाई भोजन जुटाइदिनुहोस् भनेर प्रार्थना गर्छु। तर त्यो गरिबहरूलाई भोजन के हदसम्म हामीले जुटाउन सक्दैनौँ र? कतिजना देखेको छौँ हामीले होमलेसहरू होइन, कतिजना सडक बालुवाहरू देखेका छौँ, अथवा अहिले त हेर्ने हो भने कन्डिसन हेऱ्यो भने सिरियाहरूमा त्यत्रो वार भइरहेको छ, बच्चाहरू अनाथ भइरहेका छन्। हामी प्रार्थना त गरिदिन्छौँ उनीहरूलाई भोजन जुटाइदिनुहोस् भनेर। हामीले एक्ट चाहिँ गरेको छ कि छैन? हामी आफैले इनिसिएटिभ लिएर के गरेको छौँ कि छैन? भन्न खोजेको चाहिँ प्रार्थना मात्र होइन, कतिचोटि हामी आफूले पनि गर्नुपर्ने पार्ट हामीले गर्नुपर्ने हुन्छ। त्यसपछि मोसाले के गर्यो हामी सबैलाई थाहा छँदैछ, लाल समुद्र के भयो? दुई भाग भयो। त्यसपछि के भयो? दुई भाग मात्र भएपछि त्यसपछि इजरायलीहरू गए होइन, मिश्रीहरू मरे, एउटा विजयी बनाउनु भयो परमेश्वरले होइन। परमेश्वरले अवश्य पनि अघि जस्तै भन्नुहुन्थ्यो हामी विजयी परमेश्वरका छोराछोरी हौँ, हामीलाई परमेश्वरले विजयी बनाउनुहुन्छ। तर विजयी त्यत्तिकै हुँदैन कि जुन यो ट्र्यापमा परेको छ परमेश्वरले सुन, स्थिर बस, मेरो कुरा सुन भनिरहेको छ। हामी चाहिँ ल कता भाग्यो कता भाग्यो, यता भागौँ उता भागौँ, भाग्या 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 बस, ए मेरो कुरा सुन्न भनेको छ, भाग्या छ भाग्या छ भाग्या छ भाग्या छ। कति हाम्रो सिनारी पनि त्यही छ। मेरो टेन्सन भइरहेको छ, भिजा आएको छैन, एक्जाममा यस्तो छ, कलेज फिस जुटाउनु पर्ने छ, त्यो बोल्या छ बोल्या छ, त्यो पत्र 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 बोल्या छ बोल्या छ बोल्या छ। परमेश्वरले भन्नुहुन्छ मेरो कुरा सुन, मेरो कुरा सुन सुन। तर हामी चाहिँ आफ्नै दिमागले आफ्नै बलले होइन, यसलाई मागेर हुन्छ कि कलेज फिस उसलाई मागेर हुन्छ कि यो भनेर हुन्छ कि, परमेश्वरलाई फर्स्ट पुकार गर्नु सट्टा पहिला आफ्नै दिमाग लगाएर फेरि भन्छ कि परमेश्वर भन्नुहुन्छ स्थिर बस, मेरो कुरा सुन, I will make way out. तर हामी चाहिँ भाग्या भागे भाग्या भागे, किनभने समुद्रमा तैरिया तैरे होइन, त्यही गरिरहेको हुन्छ कि। परमेश्वरले जति पनि दुःख कष्ट ल्याउनु भएको छ त्यो त्यतिकै बोर लागेर उहाँलाई अल्छी लगाएर हामीलाई दुःख कष्ट ल्याउनु भएन है। यसो चुप लागेर बसिरह्यो, यो आजकल बेसी बेसी हाँस्ने भएको छ, यसलाई अलिकति दुःख दिनु पऱ्यो भनेर दिनु भएन है। यसलाई एक महिना जति भयो यसलाई दुःख नदिएको, यसलाई चाहिँ दुःख दिनु पऱ्यो भने परमेश्वरले दुःख दिनु भएन। परमेश्वरले तपाईँलाई दुःख कष्ट लिएर आउनु, तपाईँलाई जुन समस्या लिएर आउनुहुन्छ त्यसको रिजन छ, केही कारण छ, तपाईँलाई बनाउनु पर्ने केही कारण छ, त्यही भएर लिएर आउनु भएको छ। कुनै त्यतिकै ऱ्यान्डमली पिक गर्नु भएको छैन। अहिले जति पनि स्ट्रगल तपाईँले फेस गर्नु भएको छ नि, थाहा छ परमेश्वरलाई, परमेश्वरले गराइरहनु भएको यो कुरा, ताकि तपाईँ चेन्ज हुनुहोस्, तपाईँलाई वास गर्न सकियोस्, तपाईँलाई बनाउन सकियोस्। अनि हर समय अघि सुनिपछिमा भनेको हर समय परमेश्वरप्रति धन्यवाद भइरहँ, प्रशंसा गरिरहँ भन्ने कुरा। यो धैर्य गर्नुपर्ने भन्ने कुरा आउँछ होइन। अनि यो एउटा उदाहरण दिन चाहन्छु, तपाईँले कतिचोटि यो स्टोरी सुन्नुभयो होला। एउटा मान्छे थियो जसको चाहिँ एउटा गाउँमा, यो अहिलेको भन्दा लगभग First World War Second World War भन्ने ताकातिर गाउँमा बस्थ्यो, छोरा थियो अनि घोडा थियो। अब त्यो जमानामा घोडाको कति भ्यालु थिएन, अहिलेको कार भने जस्तो घोडा भनेको धेरै एउटा सम्पत्ति जस्तो मानिन्थ्यो। एक दिन घोडा हरायो, छैन घोडा। छिमेकीले आएर भन्न थाल्यो, ला तेरो त घोडा हरायो, नराम्रो भयो त। तर त्यो मान्छेले भन्छ, परमेश्वरको योजना हो यो, अवश्य परमेश्वरले के गर्नुहुनेछ, म दुःखी हुन्न यो कुरामा, परमेश्वरलाई धन्यवाद होस्। केही समयपछि त्यो घोडा फर्केर आयो, त्यो सँगसँगै अरू 10वटा घोडा पनि त्यसले घोडा सँगसँगै लिएर आयो। छिमेकी आयो फेरि, ओहो कति आशिष तेरोमा त, एउटा घोडा हरायो भने त 10वटा घोडा आयो। त्यो मान्छेले भन्छ, परमेश्वरलाई धन्यवाद होस्, उहाँले दिनुभएको आशिष हो, ठिकै छ, स्थिर। अब त्यो घोडालाई ट्रेनिङ गराउनु पऱ्यो, कसै सिकाउनु पर्ने हुन्छ। छोरा चाहिँ सिकाउँदै थियो, ट्रेनिङ गराएको बेलामा छोरा चाहिँ घोडाबाट लडेर खुट्टा भाँच्यो। छिमेकी आयो फेरि, बेकारमा त्यो 10वटा घोडा आएको रहेछ, त्यो छोरा खुट्टा भाँच्नलाई पो आएको रहेछ यो घोडा। त्यो मान्छेले के भन्यो, परमेश्वरप्रति म धन्यवादी छु, जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ। र केही समयपछि जुन यो वर्ल्ड वार हुँदाखेरि तपाईँलाई थाहा होला, यो 14-15 वर्ष अझ 18 वर्षभन्दा माथि भएको जो जति पनि केटाहरू थियो सब वारमा जानु पर्थ्यो। गभर्मेन्टले जबरजस्ती लिएरै जान्थ्यो कि। त्यो बेला पनि आयो त्यो गाउँमा, त्यो छिमेकीको छोरा थियो, त्यसलाई पनि लिएर गयो। जो मान्छेको जुन चाहिँ खुट्टा, त्यो छोराको खुट्टा भाँचेको थियो, लङ्गडालाई के लिएर जाने, छोडिदियो त्यसलाई। त्यो छिमेकी आएर भन्नु थाल्यो, त्यो छोराको खुट्टा भाँचेको त ठिकै भएछ, खुट्टा सधैँ भएको भए त अहिले वारमा जानु पर्थ्यो, मर्नु पर्थ्यो। त्यो मान्छेले फेरि भन्छ, परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। देख्नुभयो हरेक सिनारीमा। तर हाम्रो बानी त्यो अब घोडा हराउँदा पनि ऊ दुखी भएन, 10वटा आउँदा पनि खुसी भएन, छोरा खुट्टा भाँच्दा पनि ऊ दुखी भएन, छोरा त्यो वारमा जानु परेन खुसी भएन, स्थिर भएको छ। हर समय अघि जो प्रश्न भने जस्तो हर समय परमेश्वरलाई धन्यवादी भइराख्ने, परमेश्वरलाई निरन्तर प्रार्थना गरिरहने, परमेश्वरलाई निरन्तर प्रशंसा गरिराख्ने हामी हुनुपर्ने। तर त्यो हाम्रो प्र्याक्टिकल लाइफमा हुँदैन कि। एउटा त्यो जुन सुरुको एउटा घोडा हराउने बित्तिकै सक्यो, परमेश्वर त कहाँ हो कहाँ हो, एउटै घोडा थियो त्यो पनि परमेश्वरले लग्यो। 10वटा घोडा आयो, ओहो परमेश्वर कति आशिष दिनुहुने परमेश्वर, ओहो कति फलिफाप गराउने परमेश्वर हुनुहुन्छ, साँचो परमेश्वर त तपाईँ नै हुनुहुँदो रहेछ। चम्किने फेरि छोराको खुट्टा भाँच्यो, धिक्कार बेकारमा के आशिष दियो प्रभु, यस्तो तपाईँको आशिष दिएर छोरा खुट्टा भाँच्यो, यो आशिष दिनुभन्दा त नदिए भए त हुन्थ्यो नि कमसेकम। हाम्रो डेली लाइफमा चलिरहने यही छ कि यही छ। सुरुमा अस्ट्रेलिया जानु भनेर चम्क्यौँ, अब यति भनेपछि त बुझिसक्नु भयो होला नि, भिजा चाहियो, भिजा चाहियो, भिजा चाहियो, भिजा लाग्यो, आयो, बेहाल छैन, रुम छैन, रुम पायो, एउटा रुममा 3-4 जना सुत्नुपर्ने, नेपालमा एउटा खाटा राज गरेर सुतिरहेको पनि होइन, यहाँ 3-4 जना। म सुरुमा आउँदाखेरि त एउटा घरमा हामी 15 जना बस्थ्यौँ कि। अब छिर्ने बित्तिकै त्यहाँ के अरे केटाहरू बियरको बोतल छ, खसीको हड्डी खाएको हड्डी सोफामा छ होइन, त्यो दिनको नि कति दिनको थियो, चुरोट सबै फ्लोरभित्र छ, भित्र कोठामा छिरे त्यो बङ्कर बेड, ढोकामा लक छैन। अब नेपालबाट सामान ल्याएर चाहिँ सबै हेर्दाखेरि गजेडी गजेडी जस्तो लाग्छ है, त्यो सुटकेसबाट सबै सामान चोरिदिने हो कि डर। यहाँ आउँछ काम छैन, प्रभु यस्तो हालतमा ल्याउनु भन्दा अस्ट्रेलिया नल्याएको त भइहाल्थ्यो त नि। यो गुनासो हामी धेरैको छ नि। बल्ल बल्ल काम पायो भने दङ्ग परेको छ, एक हप्ता गतिलो काम पायो, अर्को हप्ता आवर छैन फेरि। जुन यो फ्लक्चुएसन भइरहेको छ नि हाम्रो, यो के यो हो कि मेन कुरा। हरेक समयमा हामी कन्सिस्टेन्ट परमेश्वरलाई धन्यवाद दिनु, चाहे दुःखमा सुखमा जेसुकै अवस्थामा होस्, हामी कन्सिस्टेन्ट परमेश्वरलाई धन्यवाद गर्नु। आशिष आयो भने मातिनु पनि पर्दैन, दुःख आयो भने आतिनु पनि पर्दैन है। तर हाम्रो बानी चाहिँ के हुन्छ, दुःखमा आतिने अनि सुखमा मातिने। परमेश्वरले ठिक समयमा सही समयमा सही काम गर्नुहुन्छ, त्यसमा नो डाउट, कुनै शङ्का छैन। तर हामी चाहिँ हतार गर्छौँ कि कतिचोटि रस गर्छौँ कि प्रभु ढिला भइसक्यो जस्तो लाग्यो, ढिला भइसक्यो जस्तो लाग्यो, खै प्रभु खै प्रभु रस गर्छौँ कि। धैर्य गर्न सिक्नुपर्छ।
अब धैर्यले गर्न भन्दा जति सजिलो छ, गर्न चाहिँ धेरै गाह्रो छ। हामीलाई यहाँ सिडनीको बिजी लाइफमा 1-2 मिनट धैर्य गर्ने, कोही पनि साथीलाई बोलायो त्यो अलि 5 मिनट ढिला भयो कि दिमाग तातिन थाल्छ होइन, काममा जान ढिला भएपछि ट्रेन छुट्न थाल्छ, त्यो धैर्यता। अब धैर्य गरेर भन्यो, अब कति गर्ने त? बाइबलमा एकचोटि हेरौँ है। अब्राहमले छोरा पाउन कति वर्ष भयो? कति वर्ष भयो? होइन, जुन त्यो प्रतिज्ञा दिन्छु भनिसकेपछि 25 वर्ष भयो। 75 वर्षको उमेरमा छोरा दिन्छु भन्नुभएको थियो, 100 वर्षको उमेरमा। त्यही सिनारियो आफ्नो जीवनमा लागू गर्नु। मलाई परमेश्वरले अहिले भन्नुभयो, हेर दिपेश, म छोरा दिन्छु भनेर आज भन्नुभयो, ठिक छ। कुरे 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 मसँग छिमेकीहरू, ल तपाईँ नै हुनुहुन्छ यहाँ छिमेकी, तपाईँलाई पनि थाहा छ परमेश्वरले मलाई छोरा दिन्छु भन्नुभएको छ। आज भयो, भोलि भयो, एक हप्ता भयो, एक महिना भयो, 9 महिना भयो, 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 25 वर्ष भइसक्यो। त्यति बेलासम्म तपाईँहरूको छोराको पनि छोरा भइसकेको छ। 25 वर्ष। अहिले त ल अलिक ढिलो बिहे गर्ने चलन छ, त्यो जमानामा त सानो सानो बिहे गर्थ्यो, छोराको पनि छोरा भइसक्यो होला। अब्राहमको छिमेकीको र छोराको पनि छोरा भइसकेको थियो होला। कति बिल्ला हान्यो होला अब्राहमले, मेरो छोराको छोरा भइसक्यो, तपाईँको त खै छोरै छैन, परमेश्वरले दिन्छ भने होइन। त्यो अब्राहमको सिचुएसन हामी कति इम्बेरेस फिल गर्थ्यौँ होला है। जुन धैर्यतामा हामी वेट गर्नुपर्छ भन्छ नि, हामी परमेश्वरको समय पर्खनुपर्छ, समय पर्खनुपर्छ, उहाँले समयमा कुरा गर्नुहुन्छ भन्छ भन्छ भन्छ। यतिको 25 वर्षसम्म त हामी सायदै वेट गर्छौँ होला। कति इम्बेरेस फिल होला त्यत्रो छिमेकीहरूले जिस्काउँदाखेरि पनि। अर्को हेर्न सक्छौँ नोआ। नोआलाई के गर्नु भन्नुभयो परमेश्वरले? जहाज बनाउनु भन्नुभयो। किन? जल प्रलय आउनेछ, सबैजना नष्ट हुनेछ, म तेरो परिवारलाई अनि जनावरहरू जुन खानुभएको थियो तिनीहरूलाई जहाजमा राख्नु भयो। अब त्यो जहाज बनाउन यति नै टाइम त यति नै भनेर त ऊ छैन, तर 20देखि 40 वर्षको एराउन्डमा, कतिले 55देखि 75 वर्षको एराउन्डमा भन्छ, ल 20 वर्षको एराउन्डमा मानौँ न, 20 वर्ष लाग्यो त्यो जहाज बनाउनलाई। अब जहाज बनाउन त्यतिकै त बनेन होला, जङ्गलमा गएर काठ लिएर आउँदै नाप्दै गर्नु पऱ्यो होला, उसको पनि त छिमेकीहरूले देख्यो होला, ओइ नोआ के गरेर जहाज बनाउनु, किन? जल प्रलय हुँदैछ, हामी सबै मर्न लाग्छौँ, बाढी आउनेछ। छिमेकीहरू के गर्यो होला? बौलायो बौलायो नोआ बौलायो। बाइबलमा हेऱ्यो भने कतिजनाको भनाइ के छ भने जुन त्यो जल प्रलयभन्दा अगाडि पृथ्वीमा पानी परेको थिएन भन्थ्यो, एक्ज्याक्ट थाहा छैन, तर जल प्रलयभन्दा अगाडि चाहिँ आकाशबाट पानी परेको थिएन भन्थ्यो। त्यो बेला मान्छेहरूलाई कति ऊ भयो होला कि त्यो आकाशबाट पानी पर्छ अरे, पृथ्वी सबै डुबाउँछ अरे, अनि यो जहाज बस्यो भने बाँच्छ अरे। अब त्यो नोआ त भयो भने नोआको छोरा बुहारी कतिजना पनि होला, उनीहरूले त्यो हेल्प गरिरहेको थियो होला। हरेक दिन कति इम्बारेसिङ फिल भयो होला, कति जिस्काउँदो होला है, यिनीहरू खुस्क्यो। अहिले पनि हामीलाई भन्ने के हो, क्रिस्चियनहरू बौला, क्रिस्चियनहरूको दिमाग छैन भन्छ नि, क्रिस्चियनहरूको लजिक छैन भन्छ है कतिचोटि। जमाना कहाँबाट कहाँ पुगिसक्यो, साइन्सले यस्तो भन्छ, क्रिस्चियनहरू के भन्छ, परमेश्वरले सृष्टि हो भनेर सृष्टि भयो भन्ने कुरा विश्वास गर्छन्। यो छैन क्रिस्चियन। हामी डे टु डे लाइफमा हामीले यो भोगिरहेका छौँ। हामी कति नन क्रिस्चियन साथीहरूबाट हामीले यो भोगिरहेका छौँ होइन। अब्राहम नोआहरू जुन त्यो इम्बारेसिङ मोमेन्टबाट, जुन त्यो धैर्यताको मोमेन्ट पार गरिसकेपछि कति आशिष आयो त्यो त हामीलाई थाहा छ नि। फेरि अब्राहमबाट चुनिएको जातिहरू खडा भयो, नोआबाट बाँकी जेनेरेसनहरू सुरु भयो। धैर्यताको फल परमेश्वरले उनीहरूलाई कति धेरै दिनुभएको छ त्यो हो कि परमेश्वरको पावर, परमेश्वरको शक्ति, परमेश्वरको आशिष कति छ त्यो हामीले देख्न सक्छौँ। त्यही भएर भन्न चाहन्छु, कतिचोटि हामी जुन समस्यामा पर्छौँ, प्रब्लम आउँछ, धैर्य गर्छौँ, हामीलाई अवश्य पनि परमेश्वरले आशिष दिनु नै हुनेछ, त्यसमा कुनै शङ्का छैन। तर अब आशिषको कुरा आउँदाखेरि गत हप्ता मुकुन्दले भन्नुभएको थियो नि, आशिष भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ फेरि? के आउँछ आशिष भन्ने बित्तिकै हाम्रो दिमागमा पैसो, है, घर, गाडी, ज्यान, होइन, सबै। दुईवटा ब्लेसिङ छ होइन, एउटा मेटेरियलिस्टिक, अर्को स्पिरिचुअल। जरुरी छैन हाम्रो जीवनमा मेटेरियलिस्टिक ब्लेसिङ आउँछै भन्ने जरुरी छैन, आउन सक्छ, परमेश्वरले दिनुहुन्छ, तर जरुरी छैन यो जीवनमै तपाईँले मेटेरियलिस्टिक आशिष पाउनुहुन्छ भन्ने जरुरी छैन। पावलको जीवनलाई हामीले हेर्छौँ भने, पावलको जीवनलाई हेऱ्यो भने त्यो अन्तिम घडीसम्म आउँदाखेरि नि मेटेरियलिस्टिक भौतिक आशिष पाएको देखाएको छ कतै हामी? पैसा सम्पत्ति केही जस्तो केही पाएको देखाएको छौँ हामी? खालि दुःख कष्ट, जेल, कुटाइ थुकाइ त्यस्तै मात्र पाएको देखाएको छौँ। उसको जीवनमा त्यो मेटेरियलिस्टिक ब्लेसिङ त हामी देखेकै छैन, तर स्पिरिचुअल ब्लेसिङ के छ कति धेरै थियो। अनन्तको जीवन उसले पाएको छैन। पावलको कारणले गर्दा आज हामीले यो बाइबलको नयाँ नियममा त कति पुस्तक पावलकै छन्, पावललाई चलाउन भएको कारणले गर्दा आज हामीले यति आशिष पाएका छौँ। के थाहा सायद तपाईँलाई चलाएर परमेश्वरले अरूलाई आशिष तुल्याउनु खोज्दै हुनुहुन्छ कि, तर हाम्रो ध्यान चाहिँ खालि मेटेरियलिस्टिकमा मात्रै कि मलाई चाहिँ भयो हुन्थ्यो भनेर होइन, तपाईँलाई चलाएर अरूको जीवनमा परमेश्वरले काम गर्नु त्यो पनि हुनसक्छ। अस्ति हामीले बाइबल स्टडीमा हामीले मुभी हेरेको थियौँ, आइस ब्रेक हो के अरे, त्यसमा त्यो बच्चा त्यो आइस ब्रेक त्यो छिर्छ नि, त्यो बच्चाले त्यो त्यतिकै दुःख पाएन, हुन त चकचकै थियो त्यो गयो त्यो, तर त्यो बच्चालाई चलाएर त्यहाँ कतिजनाको हृदयमा परमेश्वरले काम गर्नुभएको देख्यौँ हामीले। उसको आमाको हृदयमा, उसको बुवाको मण्डलीमा, अझ विशेष गरी जुन त्यो रेस्क्यु गर्न आउने एउटा त्यो मान्छे थियो, जुन त्यो ब्ल्याक एक्टर थियो, ऊ त नास्तिक थियो नि त, ऊ त म परमेश्वरमा विश्वासै गर्दिनँ भने मान्छे, उसलाई पनि परमेश्वर चलाउनु त्यो बच्चाको कारणले गर्दा हाम्रो जीवन पनि परमेश्वर त्यही गर्न चाहन्छ कि हामीलाई दुःख कष्ट आएको जस्तो लागिरहेको हुन्छ, हामीलाई टेन्सन आइरहेको छ, तर परमेश्वरले तपाईँको जीवनलाई युज गरेर अरूहरूको जीवनमा आशिष तुल्याउँदै हुनुहुन्छ। अब त्यही भएर यो दुःख कष्ट आउँदाखेरि हुने कस्तो हुन्छ भने, जस्तै कतिजना म्यारिड छौँ, बुढाबुढी छौँ, कतिचोटि वैवाहिक जीवनमा हुँदाखेरि कतिचोटि फाइनेन्सियल प्रब्लममा त धेरै समस्या आउँछ कि, अनि अब के गर्ने त, बुढाले भन्छ ल यसो यसो गरौँ होइन, बुढीले भन्छ यसो यसो गर्छु होइन, यस्तो गर्दा ठिक होला कि होइन, यस्तो गर्दा ठिक होला, अनि त्यो कुरा त्यो झगडा पर्दै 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 गएर लास्टमा तैँले गरेर यस्तो भयो कि, मैले त्यो बेला तँलाई भनेको थिएँ यसो नगरौँ भन्दा भन्दा अहिले तैँले गरेर यस्तो भयो होइन, तैँले गरेर यस्तो भयो। हामी के कुरामा झगडा गरिरहेको छौँ? ट्र्यापको कुरामा झगडा गरिरहेको छौँ। ट्र्यापको कुरामा झगडा गर्ने, परमेश्वरको पावरको कुरामा झगडा गर्ने बेला आउँछ। परमेश्वरले त्यो ट्र्याप त हटाउनु हुन्छ हुन्छ, त्यो त ग्यारेन्टिड छ, त्यसमा कुनै शङ्कै छैन। त्यो ट्र्याप हटाउनलाई कुन चाहिँ मिराकल, कुन चाहिँ चमत्कार गर्नुहुन्छ त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा हो क्या। कतिजना क्रिकेट हेर्नुहुन्छ है, क्रिकेटमा कहिलेकाहीँ कस्तो सिचुएसन आउँछ भनेदेखि जित्नलाई एक रन चाहिने मात्र हुन्छ कि, तर ओभर टन्नै बाँकी हुन्छ, ब्याट्सम्यान पनि टन्नै बाँकी हुन्छ। अब त्यो जित्छ, त्यो कन्फर्म छ, अब त्यो कसरी चाहिँ जित्छ त्यो चाहिँ हो कि कुरा। क्रिकेट हेर्नेहरूले, फलो गर्नेहरूले याद गर्नुभयो होला, प्रायः जस्तो ओभर पनि टन्नै छ, ब्याट्सम्यान पनि विकेट पनि टन्नै छ भने एक रन चाहिने बेलामा त्यसले एक रन हान्दैन है, अलिकति त्यो चोरी फेरि बढ्छ नि त्यसले, अनि कि चौकी कि छक्कै हान्नु खोजिरहेको हुन्छ कि। एक्चुली बङ्गलादेश र नेपालको त्यो T20 world cup भयो होला त्यस्तै भएको थियो। बङ्गलादेशलाई एक रन चाहिने थियो नेपालसँग, सोमपालले बल गर्यो, एक रन लिन सक्थ्यो क्या, एक रन मजाले लिन सक्थ्यो, तर लिएन कि, अर्को बलमा छक्का हानिदियो उसले। भन्न खोजेको त्यो एक रन त आउँछ आउँछ, जसरी पनि आउँछ, त्यसमा त कुनै शङ्कै छैन, कसरी चाहिँ लिएर आउँछ त्यो चाहिँ मुख्य कुरा हो। जब हामी यो ट्र्यापमा पर्छौँ नि, दायाँ बायाँ पहाड छ, अगाडि समुद्र छ, हामी यहाँ बुढाबुढी बसिरहेको छौँ, अब के गर्ने भने अब तैँले गरेर यो बाटो लिएर आयो भने झगडा गर्नु पर्दैन कि। अब दुईजना झगडा गर्ने चाहिँ के कुरा त, अब चाहिँ के चाहिँ मिराकल हुन्छ त्यसमा बाजी लाउनु कि समुद्र फेरि दुई फ्ल्याग पार्नुहुन्छ कि होइन, यो त पहिले गरिसक्नु भएको, यसपालि यो चाहिँ पहाड हटाउनु हुन्छ कि होइन, यो चाहिँ पहाड हटाउनुहुन्छ कि भन्ने मतलब फोकस तपाईँको ट्र्यापमा होइन, परमेश्वरले के मिराकल गर्नुहुन्छ त्यसमा ध्यान दिनुहोस्। ट्र्याप त त्यो हट्छ हट्छ, त्यसमा कुनै शङ्का छैन। त्यही भएर भन्नु खोजेको कसरी हामी दुःख आउँछ, हामीलाई समस्या आउँछ नि, बाइबलमा कसरी भनेको छ नि, दुःख पर्दाखेरि कष्ट पर्दाखेरि रमाओ, अघि भजनसंग्रहमा भने जस्तो कष्टमा परेकाहरू खुसी हो, तर कष्टमा पर्दाखेरि खुसी हतपति हुन सकिँदैन कि।
कतिवटा हामी कष्टमा परेको बेला किन खुसी हुने? एउटा रिजन छ। जुन कष्ट आउँछ नि, त्यो कष्ट सँगसँगै परमेश्वरको चमत्कार, परमेश्वरको मिराकल पनि आउँदैछ कि, त्यो देखेर चाहिँ खुसी हुने हो कि। जस्तै मेरो जीवनमा कुनै कष्ट आइरहेछ भने त्यो कष्ट आयो ठिक छ, त्यो कष्ट जान्छ त्यो पनि ग्यारेन्टेड छ। त्यो कष्ट हटाउनलाई परमेश्वरले मिराकल गर्नुहुन्छ, जुन म आफ्नै आँखाले देख्न पाउनेछु, मेरो जीवनबाट त्यो मैले त्यो देख्न पाउनेछु। यो कति आशिषित समय हो कि परमेश्वरले मलाई यो चुन्नु भएको छ कि मैले परमेश्वरको मिराकल आफूले देख्न सकौँ, आफूले भोग्न सकौँ। त्यही भएर भनेको छ कष्टमा खुसी हो। कष्ट देखेर खुसी हो होइन, कष्टमा खुसी हो, किनकि त्यो कष्ट हटाउनलाई परमेश्वरले मिराकल चमत्कार गर्दै हुनुहुन्छ। त्यसको साक्षी हामी हुँदैछौँ, त्यो हामीले देख्न पाउँदैछौँ। त्यो जतिको खुसी अरू के हुँदैन, किनकि परमेश्वरले तपाईँलाई चलाइरहनु भएको छ। Wait and watch. र अब यो मिराकल परमेश्वरले हाम्रो जीवनमा धेरै गरिरहनु भएको छ। एकचोटि अब कतिचोटि इम्पोसिबल कुरालाई पोसिबल गरिरहनु भएको छ। हामी प्रत्येकले भोगेका छौँ त्यो कुरा, होइन? तर अर्को एउटा समस्या छ कि हाम्रो फेरि हाम्रो सामान्यको भाषामा भन्दाखेरि फिलिङ भुल गया, बिर्सिने बानी क्या। हिजो भर्खर परमेश्वरले मिराकल गरेर हाम्रो जीवनमा आशिष दिनुभयो, आज अर्को समस्या आयो छैन, प्रभु के गर्नुभयो फेरि? बल्ल बल्ल एउटाबाट छुटकारा भयो, फेरि अर्को टेन्सन, योबाट छुटकारा फेरि अर्को टेन्सन। बिर्सिने रोग लागिरहेछ कि। त्यो बिर्सिने रोग हामीलाई मात्र लागेको होइन, येशूको चेलाहरूलाई पनि लागेको थियो। येशूले कति हजारजनालाई खुवाउनु भएको थियो? 5000। त्यसपछि पनि फेरि खुवाउनु भएको छ कति हजारलाई? 4000लाई। मत्तीको पुस्तकमा जाउँ हामी, मत्तीको 14, मत्तीको 14:13, यो हामी पुरै पढ्ने छैनौँ। येशूले टाइटलमा के लेखेको छ? येशूले 5000लाई खुवाउनु भएको है। अब यो सिनारियो त हामीलाई सबैलाई थाहा छँदैछ। 5वटा रोटी र दुईवटा माछाबाट परमेश्वरले सबैलाई 5000लाई खुवाउनु भयो, अझ कति ढाला उब्रियो पनि। यहाँनिर हामीले यो भर्स 16मा हेऱ्यौँ भने 16, तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खाना देऊ। तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छ, यति मात्र छ, हामी खुवाउन सक्दैनौँ। त्यसको एक पेज पछाडि जाउँ, मत्ती 15:29, ठ्याक्कै एक पेज पछाडि मात्र छ। येशूले 4000लाई खुवाउनु भयो। यसको 33मा हेरौँ त, यो 15:33मा चेलाहरूले उहाँलाई माथि येशूले भन्नुभयो तिमीहरूले यिनीहरूलाई खुवाऊ भन्नुभएको छ। अनि 33मा चेलाहरूले उहाँलाई भने, यस्तो ठुलो भिडलाई यस निर्जन ठाउँमा खुवाउन हामीले कहाँबाट यति धेरै रोटी ल्याउने? बरु पहिला 5000लाई खुवाउने बेलासम्म अलिकति बरु आश थियो कि ल हामीसँग त यति मात्र छ नि प्रभु, कहाँ मिलाउने भनेर। 5000लाई खुवाएर मिराकल गरिसक्नुभयो, यहाँ 4000लाई खुवाउने बेलामा यति त्यसमा त के भन्छ, यस्तो ठुलो भिडलाई यहाँ निर्जन ठाउँमा खुवाउन हामीले कहाँबाट यता रोटी ल्याउने? झन् त्यो झर्केर भने जस्तो कि कहाँबाट ल्याउने त रोटी ल्याउने जस्तो। यो जम्मा एक पेज पछाडि छ, धेरै धेरै टाइम भएको छैन 5000लाई खुवाउनु भएको। येशूको चेलाहरूले के हो, 5000लाई खुवाएको त बिर्सिसक्यो। अझ यहाँ त हजार कम छ, अझ 5000भन्दा हजार कम छ अहिले त। 4000लाई खुवाउने बेलामा पनि यिनीहरूको के भएको छ? विश्वास छैन। र यिनीहरूको के भन्छ, बिर्सेको छ कि यिनीहरूले। हामी पनि हरेकचोटि यही हुन्छ क्या, हरेकचोटि परमेश्वरले मिराकल गर्नुहुन्छ, आफ्नै देखेका पनि छौँ, भोगेका पनि छौँ, तर बिर्सिन्छौँ। अनि जुन इजरायलीहरूले गर्ने रिपिट gun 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 गर्ने, गुनासो गर्ने, कम्प्लेन गर्ने, किन प्रभु यस्तो गर्नुभयो, किन मलाई यस्तो गर्नुभयो, किन मैमाथि यस्तो पर्छ? अझ भन्यो भने त मेरै खबर पट्यायो होइन, मेरै जिन्दगी बिजोग, किन यस्तो हुनु पर्यो? कन्क्लुजन के हो भने गड कन्ट्रोल्स एभ्रिथिङ।
God controls everything. यदि परमेश्वरले होइन यो त म पनि ह्यान्डल गर्न सक्दिनँ भने भए चाहिँ हो, त्यो चाहिँ प्यानिक गर्ने अवस्था हो। तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। हाम्रो परमेश्वर हरेक कुरामाथि कन्ट्रोल गर्नुहुन्छ। उहाँको सार्वभौमत्व छ, उहाँले गर्न नसक्ने केही पनि छैन। कन्क्लुजन यही हो कि God controls everything, don't panic, be still, स्थिर हो, परमेश्वरको आवाज सुन्नु। परमेश्वरको आवाज सुन्ने धेरै कुराहरू छन्, आफ्नो कन्भिक्सनको कुराहरू, आफ्नो क्रिस्चियन सर्कलमा अरूहरूले भन्ने कुराहरू, बाइबल अध्ययनको कुराहरू। परमेश्वरको आवाज सुन्नु। हामी भोगिरहेका छौँ, दुःख कष्ट भोगिरहेका छौँ, यो ट्र्यापमा परिरहेका छौँ, तर ट्र्यापलाई हेरेर रमाउने होइन, तर ट्र्यापमा हामी यो कष्टमा हामी रमाउँ, किनकि ट्र्याप सँगसँगै के आउँदैछ? परमेश्वरको शक्ति पनि आउँदैछ, परमेश्वरको पावर पनि आउँदैछ। हामीले नयाँ नियममा हेऱ्यौँ भने, के अरे यो प्रेरित पुस्तकतिर हेऱ्यौँ भने जुन यरूशलेममा सतावट आयो, त्यसपछि के भयो? सबैजना तितर बितर भयो नि, छरेर गयो नि। त्यसपछि झन् सुसमाचार के फैलियो। एकछिन झट्ट हेर्दा त्यो जुन त्यो सतावट आएको थियो त्यो त के हो? कष्ट हो नि त्यो त। तर सतावट जति बढ्छ परमेश्वरको शक्ति पनि त्यति नै बढ्दै बढ्दै जान्छ। सतावट आउँछ आयो भन्दैमा, कष्ट आयो भन्दैमा परमेश्वरको पावर कम भएको होइन। जति सतावट जति कष्ट आयो त्यति नै परमेश्वरको पावर के हुन्छ? बढ्दै बढ्दै जान्छ। हामीलाई फेरि भन्छ, हाम्रो बानी थाहा छ, हामी दुःख कष्ट हुँदाखेरि त यहाँ सङ्गति आउनलाई, परमेश्वरसँग नजिक हुनलाई ल्याङ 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 गरेर आउँछौँ हामी है। सबै कुरा ठिकठाक भएर के अरे जिन्दगी झिङ्गालाला भन्छ नि, त्यो भयो भने तपाईँलाई लाग्छ सङ्गति कन्टिन्यू आइराख्नु सक्नुहुन्छ जस्तो? सबैलाई त भन्दैन म, कतिचोटि भन्नु। त्यहाँ अहिले एकैचोटि कसैलाई लोटो परेर $10 मिलियन परिहाल्यो भने कतिले त भन्नु मलाई लोटो त परोस् न, त्यसपछि त म हरेक सङ्गति जान्छु, कामसाम गर्नु पर्दैन, हरेक सङ्गति जान्छु म। एकचोटि लोटो परिहेरोस्, त्यो सङ्गति आउनु त त्यस्तो अस्ट्रेलियामै हुनुहुन्न तपाईँहरू। मलाई कहिले काहीँ त्यो टेम्पटेसन आउँछ, कहिले काहीँ यसो पऱ्यो भने त म त फेरि घुम्नलाई साह्रै सोखिन मान्छे होइन, म त वर्ल्ड ट्रिपै जान्छु जस्तो लाग्छ। त्यही भएर हामी जीवनमा कष्ट जुन यो ट्र्यापहरू नआउन्जेलसम्म हामी सुध्रिँदैनौँ कि कुनै पनि हालतमा सुध्रिँदैनौँ। आउँदाखेरि त यो इजरायलहरूलाई यहाँ यत्रो ट्र्यापबाट निकाल्नु भयो, त्यसपछिको कहानी त अझ थाहा छ नि हामीलाई। भोक लाग्यो, प्यास लाग्यो, दुनियाँ गन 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 चलिरहेको छ। हाम्रो जीवन पनि त्यही चलिरहेको छ। ठुलो ट्र्यापबाट निकाल्नु भयो, सानसानो कुरामा पनि चलिरहन्छ कि हाम्रो जिन्दगी। बुझ्नुपर्ने कुरा यही छ कि जुन इजरायलले जुन गल्ती रिपिट गरेको थियो त्यो हाम्रो जीवनबाट नहोस्। जति पनि कष्ट आउँछ त्योबाट परमेश्वरलाई महिमा होस्, र जति पनि हामीलाई गिजाउने अथवा हाम्रो वरिपरिका मान्छेहरूको हृदय जति कठोर भएको छ, जति सिचुएसन कठोर भएको छ, त्योबाट परमेश्वरले महिमा लिनुहुन्छ। उनीहरूलाई चलाएर महिमा लिनुहुन्छ। भले हामीले कतिजना गवाई सुनेका छौँ जो एक्लो विश्वासी हुनुहुन्थ्यो, कति दुःख कष्ट पर्थ्यो, चर्च जानलाई सङ्गति जानलाई रोकिन्थ्यो, कहिलेकाहीँ पिटाइ खाइन्थ्यो बाउको चर्च जाने भनेर। जति कठोर हुनुभएको छ, तर पछि त्यही मान्छेको कारणले गर्दाखेरि पुरै परिवार परमेश्वरमा आएको गवाई कति हामीले सुनेका छौँ। त्यो कठोरतामा, त्यो गाह्रोमा, त्यो सतावटमा पनि सबै कुराबाट परमेश्वरको महिमा भएको छ। जति कष्ट आयो, जति सतावट आयो, परमेश्वरको शक्ति पनि त्यति नै बढ्दै बढ्दै जान्छ। हामी कमजोर हुँदैनौँ। God controls everything and God makes the way where there seems to be no way. आउनुहोस्, हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, धन्यवाद चढाउँदछु प्रभु, यो वचनको निम्ति प्रभु, आफ्नो वचनको रक्षा गर्नुहोस् प्रभु। साँच्चै प्रभु, हामी धेरैचोटि प्रभु गनगन गरिरहन्छौँ प्रभु, धेरैचोटि प्रभु हामी तपाईँलाई क्वेसन गरिरहेका हुन्छौँ प्रभु, धेरैचोटि प्रभु हामी तपाईँलाई प्रभु धिक्कार गरिरहेका हुन्छौँ। हामी बुझ्दैन प्रभु कतिचोटि प्रभु हाम्रो चारैतिर के भइरहेको छ प्रभु, हाम्रो सर्कमस्टान्सेस किन यस्तो गाह्रो भइरहेको छ प्रभु, हामीलाई किन यति कष्ट परिसकेको छ हामी बुझ्दैनौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु, हामीलाई त्यो धैर्य गर्ने त्यो शक्ति हामीलाई दिनुहोस् प्रभु, त्यो धैर्यता हामीलाई दिनुहोस् प्रभु, त्यो विश्वास हामीलाई दिनुहोस् प्रभु। त्यो कष्ट सँगसँगै प्रभु तपाईँको शक्ति पनि आउँदैछ प्रभु। त्यो कष्टबाट प्रभु तपाईँले महिमा लिनुहुनेछ प्रभु। यो कष्ट जति पनि मेरो जीवनमा आइरहेको छ प्रभु, यो मेरो जीवनबाट प्रभु अरूलाई प्रभु आशिष पुगिरहेको छ प्रभु। त्यो विश्वास म गर्दछु प्रभु, त्यो विश्वास हामी सबैलाई दिनुहोस् प्रभु। हाम्रो जीवनबाट प्रभु तपाईँको महिमा हुन सकेको होस् प्रभु। हामीहरूको समय, हामीहरूको परिस्थितिबाट प्रभु तपाईँको महिमा हुन सकेको होस् भनेर प्रार्थना गर्दछु प्रभु। हामी प्रभु यो गाह्रो साह्रोमा प्रभु यताउता भाग्ने होइन प्रभु, तर स्थिर रहेर प्रभु तपाईँको आवाज सुन्न सकौँ प्रभु, तपाईँले के भन्न खोज्दै हुनुहुन्छ प्रभु त्यो सुन्न सकौँ प्रभु। हामी आफ्नै बलबुद्धि लगाउने होइन प्रभु, तर तपाईँको शक्तिमाथि विश्वास गर्नेछौँ, किनकि तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु, सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। सबै कुरा कन्ट्रोल गर्नुहुने केवल तपाईँ मात्र हुनुहुन्छ प्रभु। यो हरेक सुख दुःख हरेक स्थिति प्रभु तपाईँले कन्ट्रोल गर्नुहुन्छ प्रभु, त्यो विश्वास हामी गर्दछौँ प्रभु। हामीलाई बनाउँदै लैजानुहोस् प्रभु। हामीमा भएका कति दागहरू प्रभु धुनलाई प्रभु अझ कति रगड्न पर्ने प्रभु, कति निसार्न पर्ने हो प्रभु, हामीलाई प्रभु हामीलाई सुधार्दै लैजानुहोस् प्रभु, ताकि यो जीवनबाट तपाईँको महिमा हुन सकेको होस् प्रभु, ताकि यो जीवन प्रभु तपाईँलाई समर्पण गर्नको योग्य हुन सकेको होस् प्रभु, ताकि प्रभु हामीले अनन्त जीवन पाउन सकौँ। येशू जस्तै हुनलाई प्रभु हामीलाई दिन ब दिन प्रभु धुँदै प्रभु बनाउँदै ट्रान्सफर्म गर्दै अगाडि लैजानुहोस् प्रभु। हामी प्रत्येकलाई चलाउनुहोस् प्रभु, प्रत्येकमाथि तपाईँको अनुग्रह प्रभु, तपाईँको आशिष आजको दिनसम्म रहिरहेको छ प्रभु, आउने दिनहरूमा पनि प्रभु हामीसँग रहिरहेको होस् प्रभु। धन्यवाद चढाउँछु। सबै बिन्ती प्रार्थना माग्दछौँ हामीलाई प्रेम गर्नुहुने जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद।